तपाईँ हिमाल खबरमा हुनुहुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले आजदेखि एउटा नयाँ कार्यक्रम सुरु गर्दैछौँ, हिमाल खबर छलफल। यसमा बाहिर नआएको विषयहरूमाथि हामी छलफल गर्नेछौँ। सम्बन्धित क्षेत्रका जानकार, विज्ञ र बौद्धिक पढे लेखेकाहरूलाई बोलाएर यसमा छलफल गर्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रम मार्फत हामीले छलफल गर्दैछौँ। आज एउटा संवेदनशील विषयमा हामी कुराकानी गर्दैछौँ। तपाईँले बनाउने धारणा कहाँबाट ग्रहण गर्नुहुन्छ, कसरी, त्यो स्रोत के हो र त्यस्तो बन्ने धारणा चाहिँ कसरी बनिरहेको छ अहिले पछिल्लोचोटि विशेष गरिकन त्यसमा पनि चर्चा गर्नेछौँ। त्यस्तो धारणा हामीले अहिले ग्रहण गरिरहेका छौँ विभिन्न सोसल मिडियाबाट हाम्रो धारणा बढ्छ भन्ने हामीले बुझेका छौँ। तर मिडियाले के पस्किरहेको छ, सोसल मिडियाले तपाईँलाई के दिइरहेको छ र तपाईँलाई कतातिर त्यसले दोहोऱ्याइरहेको छ, तपाईँलाई त्यसले राम्रो मान्छे बनाउन प्रयत्न गरिरहेको छ कि तपाईँलाई हिंसक मान्छे बनाइरहेको छ, अथवा समाज जोड्ने काम गरिरहेको छ कि समाज विभाजनतर्फ लग्ने काम गरिरहेको छ, यो यस्तो गम्भीर सवाल भएको छ अहिले विश्वभरि नै, यहाँ हाम्रोमा मात्रै होइन, विश्वभरि नै यस्तो गम्भीर सवाल भएको छ जसमा मन्थन गर्नु जरुरी छ। हाम्रो दक्षिणतिर हेऱ्यौँ भने केही वर्ष यताको त्यहाँ चलेको धार्मिक राजनीति, अन्धराष्ट्रवादले जसरी समाजमा विभाजन ल्याएको छ त्यो चाहिँ हाम्रोमा छिर्न हुँदैन भनेर हामीले हिमाल खबरले सुरुदेखि नै पैरवी गरिरहेको छ, तपाईँहरूलाई बताइरहेको छ। त्यसको तथ्य हामीले तपाईँहरू समक्ष पस्किरहेको छौँ र त्यसमा हामीले जागरुक बनाइरहेको छौँ। समाज हाम्रो जस्तो बहुसांस्कृतिक समाजमा त्यस्ता चिज बिख नफैलियोस् भन्ने हामी सचेत छौँ र त्यसमा हामीले काम गरिरहेका छौँ र पत्रकारिता मार्फत त्यस्तो काम नभइरहेको हुनाले यो छलफलको हामीले आज आयोजना गरिरहेको छौँ। आजको विषय त्यही छ। हामीले देख्यौँ दक्षिणमा, तपाईँहरूले पनि सुन्नुभएको छ, दक्षिणमा एउटा अल्पसङ्ख्यक समुदायमाथि कसरी टार्गेट गरेर बहुसङ्ख्यक राजनीतिको नाममा जसरी उत्पीडन भइरहेको छ, जसरी हिंसा फैलाइरहेको छ, त्यस्तो रोग चाहिँ बिस्तारै हाम्रोमा पनि आइरहेको जस्तो हामीले महसुस गरिरहेको छौँ। विभिन्न घटनाक्रममा हामीले रिपोर्टिङमा पनि त्यसमा रिपोर्टिङ पनि गरेका छौँ। त्यही माथि आज हामी कुरा गर्दैछौँ। यो मुस्लिम विरुद्ध जे इन्डियामा भएको छ नेपालमा पनि सुरु हुन थालेको जस्तो देखिन्छ। मुस्लिम विरुद्धको हिंसा त्यो विभिन्न सञ्जालहरू मार्फत र पछिल्लोचोटि त एकदमै त्यो भौतिक रूपमा पनि भएको उदाहरणहरू छ र त्यसमा राज्यले नियन्त्रण गर्ने प्रयत्न पनि गरिरहेको देखिन्छ। त्यसमा राज्य अलिक सचेत पनि देखिन्छ इन्डियाको तुलनामा। त्यही माथि आज म कुराकानी गर्दैछु। मसँग हुनुहुन्छ असगर अली, उहाँ हुनुहुन्छ पूर्व उपमेयर जनकपुर धामको र वरिष्ठ केन्द्रीय सदस्य तराई मधेस लोकतान्त्रिक पार्टीको। सीमा खान हुनुहुन्छ, उहाँ चाहिँ अन्तर्धार्मिक शान्ति महासङ्घको उपाध्यक्ष हुनुहुन्छ र नेपाल मुस्लिम महिला कल्याण समाजको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। कमालुद्दिन मिया हुनुहुन्छ, उहाँ चाहिँ नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन मुस्लिम मुक्ति मोर्चाको केन्द्रीय सचिव हुनुहुन्छ र उहाँ पढाउनु पनि हुन्छ, क्याम्पसमा लेक्चरर हुनुहुन्छ। र सेराज अहमद फारुकी हुनुहुन्छ, उहाँ चाहिँ सङ्घीय सांसद हुनुहुन्छ र नेकपा एमालेबाट। उहाँ चाहिँ केन्द्रीय सदस्य, नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेकपा एमालेकै भातृ सङ्गठन मुस्लिम इत्तिहाद सङ्गठन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। आजको कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ यो हिजो त्यो एनपिएलको गेममा सुदूरपश्चिम र जनकपुर बोल्ट होइन, त्यो खेलमा एकदमै अब यहाँ उच्चारणै गर्न नमिल्ने खालका ऊहरू घृणाका शब्दहरू ऊ प्रयोग भए कि एकअर्का विरुद्ध, जबकि यो अर्को देशको विरुद्ध पनि भएन यो खेल होइन, हामी बिचमै भएको नि त, हाम्रै देशभित्रको दुईवटा क्लब खेलिरहेको, तर त्यसमा मधेसी विरुद्ध अनि मुस्लिम विरुद्ध एकदमै त्यो विशेष गरेर मुस्लिम विरुद्ध बढी छैन, मधेसी विरुद्ध एकदमै ऊ आएको देखियो घृणाको शब्दहरू त्यो खेलमा। एकातर्फ त्यस्तो छ, हाम्रो भित्री रूपमा त्यस्तो छ भने बाहिरबाट चाहिँ इन्डियन टेलिभिजनहरूबाट फेरि मुस्लिम विरुद्ध त्यो जनकपुर उसलाई बोल्टलाई लिएर मुस्लिमहरूले चाहिँ इस्लामीकरण गर्नलाई जनकपुरको बोल्टलाई तयार पार्यो भनेको छ कि। अनि त्यसमा फेरि एउटा के छ भन्दाखेरि त्यहाँ लोगो राखेछ, जानकी मन्दिरको लोगो राखेछ, तर उनीहरूले चाहिँ त्यसलाई मस्जिदको रूपमा प्रचार गरिरहेछ क्या त्यो टेलिभिजन च्यानलले। यो मैले खोजेर हेरेँ, त्यसमा त दुईजना मात्रै मुस्लिम खेलाडी रहेछन्, त्यो पनि एउटा बाहिरबाट आएको मुस्लिम खेलाडी, एउटा त्यहाँको लोकल मुस्लिम खेलाडी, अरू त सबै पहाडे अनि मधेसी सबै मिलेर बनाएर रहेछ त्यहाँ त। यस्तो खालको तपाईँ त जनकपुरवासी, उपमेयर पनि त्यहाँको पहिलाको, यो किन हुन्छ यस्तो खालको, किन भइरहेको छ यस्तो, तपाईँलाई थाहा होला नि त्यो राम्रोसित, उहाँबाटै सुरु गर्छु म।
धन्यवाद पुन सर। जनकपुर बोल्टसको उसको स्पोन्सर भयो मिथिला होटल, जुन हजुरको जनकपुरको होटलमा सोल्टी ओबेरायको सोल्टीको जुन च्यानल छ नि बतास ग्रुप, उसले किनेको छ, उसले स्पोन्सर गरेको छ। अब हेरौँ, जानकी मन्दिरको लोगो बाहिरको फोटो राखेको भए त्यति समस्या हुने थिएन। उसले भित्रको फोटो राखिदियो, भित्रको फोटोमा के छ, अलि सानो छ। गल्ती के गर्यो उनीहरू टिमले, जुन रङ थियो नि उसको, त्यो बिचमा हरियो रङको दुईटा चिना लगाइदियो। अब चिना हरियो रङको लगायो, कुनै मुस्लिमले लगाएको होइन, बतास ग्रुपको त्यो जनकपुर बोल्टस हो।
बतास त नेवार हो होइन,
अब जो हो त्यो हजुरलाई म बताउँदैछु घटना के हो। त्यो हरियो रङको कारणले जनकपुरमा केही बुद्धिजीवीहरूको पनि आक्रोश भयो कि यो त हाम्रो रङ त बेग्लै थियो, यो हरियो लगाएर यसलाई मस्जिदको रूप दिन किन खोज्यो। ठिक त्यो सामाजिक सञ्जालमा आउँदाखेरि जनकपुरीबाट त्यो इन्डियन मिडियाहरूले उसलाई क्याच गर्यो। अर्को कुरो के भयो, त्यो पाकिस्तानी खेलाडी एकजना ल्याएको छ जनकपुर बोल्टसले। हजुरले त्यहाँ जानु भएन, हजुरको दिमाग त त्यहाँ पुग्नुपर्ने हो कि पाकिस्तानी खेलाडी जनकपुरबाट खेलिरहेको छ, त्यो इन्डियाको लागि टाउको दुखाइ भइगयो। उसले इन्डियाको खेलाडी ल्याएर जनकपुरबाट खेलाएको भए हिन्दू खेलाडीलाई त्यति अप्ठ्यारो हुने थियो।
त्यो पाकिस्तानको हो कि अर्को देशको?
ओ एकजना पाकिस्तानको हो खेलाडी र एकजना नेपालको हो, आरिफ भन्ने नेपालको हो, अर्कोजना पाकिस्तानबाट ल्याएको हो। अब मेरो भनाइ त्यो भारत र पाकिस्तानको कलह त्यहाँ छ, तर एउटा विचित्र कुरा के छ, नेपाली राष्ट्रियतालाई कमजोर पार्नको लागि उनीहरू नेसनलिस्टको, उनको मिडिया आफ्नो नेसनको लागि लडिरहेको हुन्छ जहिले पनि। तर हाम्रो देशको मिडिया होस् वा हाम्रो देशको आफ्नो राष्ट्रिय एकताको लागि मैले पनि काउन्टर दिनुपर्छ, अरूलाई पनि त्यो भइरहेको छैन। दोस्रो कुरो, हाम्रो एकता विखण्डन भइरहेछ, कहिले मधेसीलाई गाली गर्ने, कहिले मुस्लिमलाई गाली गर्ने। तर यो के हो, काठमाडौँको जो ब्राह्मणवाद सोच हो नि, यसले दुइटैलाई टार्गेट गरिरहेको हुन्छ। अब त्यो दुइटैलाई टार्गेट गर्दाखेरि हाम्रो छिमेकीलाई त मौका भयो नि।
यस्तो पनि यस्तो खाले यसमा मैले थपेँ, तर त्यसमा नि जसरी मुस्लिमको जब विदेशी च्यानलले मुस्लिम विरुद्ध जुन समाचार बनायो, त्यसमा त मधेसी, तपाईँ त मधेसी दलको पार्टीको होइन, तपाईँहरूको मधेसी दलले पनि केही कुरा उठाएन नि त, अनि प्रतिरक्षा गरेन नि।
हो हो, एउटा
तपाईँले त केन्द्रलाई भन्नुभयो नि, अनि मैले त्यहाँ पनि सोधेको थिएँ।
कुरा के हो, मधेसको दल अहिले विक्षिप्त अवस्थामा गइसक्यो। राज्यले त्यो मधेसी एकतालाई विखण्डन गर्दै गर्दै यत्रो सानो सानो बनाइदियो, जसको भोइस रेन्ज भइरहेको छैन। अहिले मोहन ठाकुरको भोइस रेन्ज भइरहेको छैन, उपेन्द्र यादवको भोइस भइरहेको छैन, त यहाँको कसरी हुने? त्यो षड्यन्त्रपूर्वक हो। टु पार्टी सिस्टमले अन्य बहुलवादलाई स्वीकार गरिरहेको छैन। हजुरले उतातर्फ पनि जानु पर्यो। बहुलवाद, संविधानले बहुलवादको अवधारणा ल्याएको छ, तर यहाँ एकलवादको दुईटै पार्टीको धारणा अनुसार देश चलाइरहेछ। त मधेसीलाई त गाली गर्नु पर्यो नि, त मधेसीको साइडमा मुसलमानलाई पनि गाली गर्नु पर्यो नि। तर सबभन्दा दुर्भाग्य के छ, दुईटा पार्टी होस् एउटा पार्टी होस्, राष्ट्रिय एकता विखण्डन भइरहेको छ। हाम्रो देशले, हाम्रो समाजले, हाम्रो मिडियाले यो कुरा बुझिरहेको छैन कि हाम्रो एकता जुन भोलि हिजोसम्म हामी एक सगोल बसेका थियौँ, हामी विखण्डन हुँदै गयो भन्ने भोलि एक समुदायले अर्को समुदायमाथि विश्वासको सङ्कट उत्पन्न हुन्छ भन्ने त्यो दिन यो नेपालको लागि यत्रो दुर्भाग्यपूर्ण अवस्था हुन्छ कि मान्छेले यो सोच्छ अब यो देशमा बसेर के गर्ने।
तपाईँहरूले त्यो सम्बन्धित हाम्रो सरकारी राज्यको निकायमा दिनुभयो यस्तो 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 भइरहेछ
होइन, हामीहरू सिडिओ कहाँ जान्छु भन्छु सिडिओहरूलाई स्थानीय निकायले, तर सौभाग्य हाम्रो जनकपुरको के छ, जानकी मन्दिरको महन्तले यो कुरामा अलिकति पनि कुनै हिन्दूको कुराहरू सुनिरहेको छैन। उनले जहिले पनि कुरा हुँदाखेरि होइन हाम्रो जनकपुरको मुसलमान हाम्रोसँग हो, मन्दिरले बसाएको हो, यिनीहरू विखण्डनवादी होइन। अब तपाईँलाई एउटा घटना म बताउँछु। केबी राजन हुँदाखेरि नि राजदूत नि, त्यो बेला एकजना मौलानालाई सुरसनको बोर्डरमा समातियो। इन्डियन मिडियाले के छाप्यो, आतङ्कवादीको शेर जैसे नेपाल, जैसको सञ्चालक भनेको नेपालको मौलाना जैसलाई समात्यो इन्डिया गभर्मेन्टले। सुरसनमा दिनभरि राख्यो, रातिमा प्रेसर यति भयो भारतको मुस्लिमहरूको पनि नेपालको मुस्लिमहरूको पनि उनले छोड्यो। त्यसपछि राजनलाई हामीले भन्यौँ, तपाईँको यो मिडियाले किन मुस्लिमहरूलाई टार्गेट गरिरहेको छ? यो बोर्डरमा यति मुस्लिम छ जसले तपाईँले सुरक्षा गरिरहेको छ, उसको आमा इन्डियाबाट आउँछ, बहिनी इन्डियामा जान्छ, छोरी इन्डियाबाट आउँछ, बुहारी इन्डियाबाट आउँछ, छोरी इन्डियामा जान्छ, मैले किन भलो चाहने भारतलाई? तपाईँहरूले बुझ्नुहोस्, उसले स्वीकार गरेको थियो कि यो मिडियाले गलत गरेको हो, म यसको लागि सुधार्न प्रयास गर्छु। तर अहिले के भयो, राम जन्मभूमिको घटनाको बाद अब तपाईँले भन्नुहुन्छ भने यो देशको राजाले पनि यो देशलाई राष्ट्रियतातर्फ लगेन। 32 सालको जो हिन्दू राजको घोषणा राजाले गरायो नि, त्यो बीजरोपण, त्यो बेला भएको बीजरोपण आज फलको रूपमा होइन ठुलो रुखको रूपमा लियो र उसले आज देशभरि छरिएर गइरहेको छ।
जस्तै यो उहाँको अहिले कुरा उठायो नि, जस्तै एनपिएलमा जे कुरा उठिरहेछ, एनपिएलको होइन सन्दर्भ चाहिँ एनपिएल भयो, तर त्यसको बहानामा मधेसीलाई मुस्लिमलाई जसरी घृणा रूपी शब्दहरू एकदमै कमेन्टहरू आइरहेछन्, इन्डियन मिडियाले पनि त्यसरी हामीले कुरा गऱ्यौँ, जबकि यथार्थ त त्यो होइन, झुटो फैलाइरहेको छ होइन। त्यसले त अघि मैले सुरुमै भने नि मानसिकता बन्छ हामीलाई हाम्रो समाजमा। यो यस्तै प्रकरणमा अस्ति म यो दैनिक जागरणले 23 सेप्टेम्बरमा अस्ति भर्खर त हो, 2500 आतङ्ककारीहरूलाई यो विभिन्न यो तराई मधेसमा फैलिएको सबै कति उसमा चाहिँ मस्जिदहरूमा चाहिँ 2500 आतङ्ककारीहरू तयार पारिरहेछन्, अनि त्यसमा यो यो संस्था लागेछ अनि यो यो मौलवीहरू लागेका छन् भनेको छ के। एकदम यो फेरि दूतावासले पुरै सही छाप हानेर पठाएको छ माथि होइन। यो त एकदमै इन्ट्रेस्टिङ छ यो त। त्यसमा तपाईँको संस्थालाई पनि जोड्या रहेछ। यसबारेमा तपाईँले के बुझ्नुभयो, के गर्नुभयो बताउनुहोस् त। यसमा एकदम गम्भीर प्रश्न हो नि त यो त होइन, मिडियामा देखिएन के।
चाहिँ खास गरी अब इन्डिया मिडियामा चाहिँ यो फेक न्युजहरू, यस्तो फेक न्युजहरू बढी आउने गर्छ, खास गरी एउटा समुदायमाथि टार्गेट गरेर। त्यो इन्डियन पनि त्यसमा चाहिँ समुदाय, खास गरी मुस्लिम समुदाय त्यहाँ प्रब्लममा छँदैछन्। त्यहाँ त्यसको केही न केही असर चाहिँ हाम्रो तराईतिर, तराईको जुन जिल्लाहरू छन् त्यसमा पनि असर परिरहेको छ। यसमा मुस्लिम समुदायको अगुवाहरू, खास गरी विशेष गरी अगुवाहरू चलाखो भएर जानुपर्छ। त्यसमा प्रशासनले पनि विशेष गरी यो जसरी यो मिडियामा यस्तो चाहिँ फेक न्युज आयो, त्यसपछि एम्बेसी लगायतको त्यहाँको प्रशासनमा, लोकल खास गरी नेपालगञ्जको प्रशासनमा यो कुरा चाहिँ त्यहाँ उठ्यो। उहाँहरूले भन्नुभयो त्यस्तो केही पनि छैन। खास गरी नेपाल जस्तो ठाउँमा, सानो देश नेपाल जस्तो ठाउँमा 2500 जति आतङ्कवादी भनेर के के भनेर त्यहाँ फेक न्युज जुन आइरहेछ, त्यस्तो कुराको चाहिँ आएपछि के यहाँको प्रशासनलाई थाहा नभएको हो कि प्रशासन हाम्रो कमजोर भएको हो कि, त्यस्तो चाहिँ स्वतः चाहिँ बुझ्ने खालको छ नि त। यो चाहिँ मेन चाहिँ यो एउटा कम्युनिटीलाई बदनाम गर्ने खोजिएको छ। हामी खास गरी नेपालको मुस्लिम समुदाय, यो राष्ट्रवादी मुस्लिम समुदाय हो, राष्ट्रप्रति प्रेम गर्ने, हाम्रो धार्मिक हिसाबले पनि हाम्रो ग्रन्थमा पनि त्यो कुरा आएको छ नि त। यो चाहिँ जो हामी व्याख्या गर्छौँ, जुन कन्ट्रीमा हामी बस्छौँ मुस्लिम समुदाय, विशेष गरी मुस्लिम समुदायको कुरा गरेमा चाहिँ म आफ्नो समुदायको बारेमा कुरा गर्दैछु, त्यो मुस्लिम समुदाय आफ्नो राष्ट्रप्रति सबभन्दा पहिलो लायलिस्ट हुनुपर्ने, इमान्दार हुनुपर्ने, देशभक्त हुनुपर्ने, राष्ट्रप्रति प्रेमको ओतप्रोत चाहिँ आफ्नो नछावर गर्ने, त्यस्तो चाहिँ यो समुदाय हो। अब यो समुदायमाथि जहिले पनि सदियौँदेखि, आजदेखि होइन, हामी यो समुदाय त पछाडि पारिएकै समुदाय हो।
240 वर्षदेखि चाहिँ पछाडि पारिएको समुदाय हो। अब यो संविधान आइसकेपछि केही केही हक चाहिँ हामी संविधानमा जसरी सबै पार्टीसँग जोडिएको साथीहरूले मुस्लिम समुदायको मिलेर एउटा चाहिँ हामी चाहिँ प्रयास गऱ्यौँ, प्रयासमा चाहिँ केही न केही कुरा चाहिँ आइसकेका छन्। आइसकेपछि अब इम्प्लिमेन्टको कुरा चाहिँ बाँकी छ, विधेयक बनेको छैन, कानुनमा आएको छैन। त्यो कारणले अहिले त्यसको हामी प्रयासमा छौँ। अब सङ्ख्याको हिसाबले त हाम्रो संसदीय उसमा चाहिँ सङ्ख्याको बलको हिसाबले हामी पुग्दैनौँ, लेकिन पार्टीहरूले जुन हिसाबले आफ्नो बाचा गरेछन्, सबभन्दा पहिला त चाहिँ उनीहरूले जुन आफ्नो मेनिफेस्टोदेखि सबै ठाउँमा बोल्नुभएको छ, हामीले पूर्ण विश्वास छौँ हामी चाहिँ हाम्रो समुदाय, क्योंकि यो पीडित समुदाय हो, पीडित समुदायलाई राज्यले संरक्षण गर्ने हो, त्यो चाहिँ विश्वासको साथ हामी लागेका छौँ। त्यसको लागि एउटा हाम्रो एकजना साथीले यहाँ प्रोग्राममा आउनभन्दा पहिल्यै एकजनाले राम्रो चाहिँ एउटा लेखेर पठाउनु भएको थियो। म यहाँ सबैको अगाडि चाहिँ यो तपाईँको च्यानलको मार्फत चाहिँ त्यो भन्न चाहन्छु, मुस्लिम समुदायको यो भनाइ चाहिँ कि हमको पता है हम गुनाहगार नहीं है, हमको पता है हम गुनाहगार नहीं है, ये किसने कहा कि हम वफादार नहीं है, हमको पता है कि हम गुनाहगार नहीं है, ये किसने कहा कि हम वफादार नहीं है। जब जब देश ने मांगा लहू दिया है, जब जब देश ने मांगा लहू दिया है, हम लोग फखरे वतन है, गद्दार नहीं है। यो हाम्रो पीडा छ एउटा चाहिँ, यो सबै कम्युनिटीको हाम्रो चाहिँ पीडा हो। यो चाहिँ हामीलाई जहिले पनि हामी समुदायमाथि चाहिँ औँला ठडाउने, उहाँहरूले यस्तो काम गर्नुभएको छ, ठिक छ, यहाँ प्रशासन छ, यहाँ चाहिँ प्रशासनले आफ्नो काम गरोस्, प्रशासनले जो गल्ती गरिएको छ त्यसलाई यस जुन नियम कानुनले हुन्छ त्यसलाई सजाय दियोस्, हामी पनि माग गर्छौँ त्यस्तो चाहिँ।
मैले चाहिँ सेराबजी यो किन भनिरहेको छु भन्दाखेरि के संसदमा तपाईँ सांसद हुन्थ्यो, आज एकजना सांसद अब उहाँको दुर्घटना भएर आउनु भएन, नत्र उहाँ काङ्ग्रेसको सांसद पनि आज मैले बोलाएको थिएँ, आउँछु भन्नुभएको थियो, बिहानै उहाँको आफन्त बित्नु भएर आउनु भएन। तपाईँहरूले चाहिँ संसदमा पनि यस्तो कुराहरू उठाउनु भएको, उठाएको नदेखेको हुनाले त्यो है
त्यो त हामी उठाएको छौँ, हामी चाहिँ सायद भिजुअलहरूसँग नपुग्यो होला।
त्यो यो घटनाको बारेमा पनि उठाउनु भयो त्यहाँ?
यो घटनाको बारेमा त्यो संसद बन्द थियो त्यो टाइममा, त्यो बारेमा होइन, लेकिन प्रशासनलाई हामी जानकारी गराएका छौँ, गृह मन्त्रालय लगायतका सबै ठाउँमा। विशेष गरी म आफ्नो जुन पार्टीमा जहाँ म आबद्धता छ त्यहाँ चाहिँ म आफ्नो अध्यक्षलाई, प्राइम मिनिस्टरलाई यो कुराको चाहिँ अवगत गराएकै छौँ। रियलमा हामी पनि चाहन्छौँ त्यस्तो कुनै चिज त्यस्तो गलत भइरहेको छ भने, जुन समुदायबाट गलत भइरहेको छ, हाम्रो देशमा बसेर चाहिँ कुनै देशको लागि कुनै देशको विरुद्ध चाहिँ त्यस्तो कुरा आइरहेछ भने चाहिँ त्यसले चाहिँ रोक्नुपर्ने हो, सजाय दिनुपर्ने हो, त्यस्तोलाई त्यो चाहिँ गर्नुपर्छ, त्यो हाम्रो पनि माग हो चाहिँ। लेकिन नेसेसरी त्यस्तो चाहिँ फेक न्युज बनाएर एउटा समुदायलाई बदनाम गर्ने, त्यसको हाम्रो समुदायमाथि चाहिँ एउटा चाहिँ पीडामा त्यो जहिले पनि उहाँ जुन सङ्ख्यामा हुनुहुन्छ, उहाँ तराईको खास गरी तराईको जिल्लामाहरूमा बढी हुनुहुन्छ, उहाँ कहीँ कहीँ सङ्ख्या कम भएको कारणले उहाँहरूले यता आतङ्क सिर्जना गर्ने त्यस्तो खाले जुन माहौल छ त्यो माहौलको लागि हामी प्रयास गर्छौँ सरकारले र यसमा विशेष गरी प्रशासन, जसको पनि सरकार आओस्, प्रशासनले पनि विशेष यसमा ध्यान दिनुपर्छ। हाम्रो पनि माग, जोरदार माग हुन्छ यसको लागि।
सीमाजी, तपाईँ त अन्तर्धार्मिक एउटा अलायन्स बनाउनु भएको छ, यसमा काम पनि गर्नु भएको छ। यस्तो साम्प्रदायिक हाम्रो जस्तो समाजमा बहुधार्मिक समाज, अब अलिकता बहुजातीय समाज, बहुभाषिक समाजमा यस्तो विखण्डन आउने कुराहरू हामीले रोक्नुपर्छ भनेर लागिराख्नु भएको छ। मधेसमा पछिल्लोचोटि भइरहेको यो घटनाहरू चाहिँ रोकथाम, अब तपाईँलाई कति जानकारी पक्कै पनि छ, अब के भइरहेछ र रोकथाम गर्न के गरिराख्नु भएको छ बताइदिनु, अपडेट गरिदिनु भयो भने अनि अगाडि बढौँ हामी त्यसरी, होइन?
अब हाम्रो देश भनौँ न, जे कुरा पनि इन्डियाबाट इन्फ्लुएन्स हुन्छ हाम्रोमा। हुन त इस्लामोफोबिया विश्वभरि नै छ, मुस्लिमहरू जहाँ पनि टार्गेटेड छन् होइन। र प्यालेस्टाइन र इजरायलको जुन एउटा हिंसात्मक जुन भइरहेको छ अहिलेसम्म पनि होइन,
हामीले मानव संहार पनि भन्छौँ।
एकदम नरसंहार होइन, त्यो एउटा उसको ज्वलन्त उदाहरण हो। इन्टरनेसनल कोर्टले पनि केही पनि भन्न सकेन त्यसमा। एक लामो समयसम्म सबै मौन थिए। अफ्रिकाले इनिसिएसन लिएपछि पनि इन्टरनेसनल कोर्टले समेत हजुर हजुर उठाइराख्नु भएको छ।
नेपालमा चाहिँ हामीले उठाइरहेछौँ है सीमाजी, मिडिया मार्फत यो फलस्तिनीमा चाहिँ अन्याय भएको छ भनेर।
हजुर, भनेपछि मानवता छ भन्ने कि छैन भन्ने, मानव अधिकार छ भन्ने कि छैन भन्ने।
हजुर,
हुन त युएनले आफ्नो तर्फबाट गरिरहेको छ, आफ्नो कर्तव्य पुरा गरिरहेको छ भन्छु म, तर कसैले जिउँदै कसैलाई त्यसरी मार्ने जुन भिडियोजहरू हामीले सबैले हेरि नै रहेछौँ, हेरिसक्नु छैन होइन।
बच्चाहरू
बाल अधिकार कहाँ गयो, महिला अधिकार कहाँ गयो, द्वन्द्व पीडित महिलाहरूको हक अधिकारको लागि बनाएको युएनले 1325 कहाँ गयो, 1830 कहाँ गयो होइन, ती रेजोल्युसनहरू कहाँ गयो भनेर भन्छु म। त्यसरी एउटा बाल श्रम अपराध हो भनेर भन्छन् होइन, तर बाल हत्या भइरहेको छ, त्यसको नीति कहाँ भयो त? त्यसैले अब जुन त्यो इस्लामोफोबियाले मैले फेरि यहाँ जुन हाम्रो जुन खुला बोर्डर छ र भारतसँग हामी जोडिएका छौँ, त्यसले गर्दाखेरि अब हाम्रो कल्चर पनि मिल्छ, चाइनासँग हाम्रो कल्चर मिल्दैन, तर भारतसँग भन्छौँ नि रोटी बेटीको सम्बन्ध छ, हाम्रो कल्चर मिल्छ, सबै मिल्छ र हामी माया पनि गर्छौँ एकअर्काले धेरै। र इन्डियाको जुन डेमोक्रेसी छ त्यो एउटा उदाहरणीय डेमोक्रेसी हो। नेहरूले, महात्मा गान्धीले बनाएको देश हो, जिन्नाले मिलेर बनाएको देश हो त्यो। र म त यो भन्छु कि कुनै पनि सायद यस्तो समुदायले मैले मात्रै बनाएको भारत भन्न सक्दैन, किनभने त्यसमा सिख पनि थिए, क्रिस्चियन पनि थिए, सबैले मिलेर स्वतन्त्रता दिएको, उसलाई स्वतन्त्रता पाएको देश हो त्यो।
बनाए।
तर संविधान त्यति राम्रो, दलितले लेखेको संविधान हेर्नुहोस् कति सुहाउँदो, सुन्दाखेरि नै रमाइलो लाग्ने। तर त्यस्तो देशको अवस्था यस्तो छ र त्यहाँ गएर एउटा धर्मलाई टार्गेट गरेर धर्मको राजनीति जुन खेलियो नि, त्यो चाहिँ एकदम गलत भनौँ भने सानो शब्द भन्छु कि म त्यसलाई। संविधानको उल्लङ्घन त्यहाँ पनि गर्यो र जब हाम्रो संविधानको धारा 26 ले धार्मिक अधिकारलाई सुनिश्चित गरेको छ र त्यसै गरी फौजदारीले कानुनले पनि के भन्छ भनेदेखि कसैको धार्मिक स्थलमाथि प्रहार गर्न नपाइने, कसैमाथि आक्रमण गर्न नपाइने, कसैलाई धर्मको नाममा हिंसा गर्न नपाइने, आरोप दिन नपाइने। तर यहाँ त्यो सबै भइरहेछ, सबै भयो। सर्लाहीमा मस्जिदमाथि प्रहार गरियो, मस्जिदमाथि चढेर मस्जिद तोडियो, रौतहटमा त्यस्तै भयो, प्रशासन हेरेर बस्यो होइन। प्रशासन के को लागि त, किन स्थानीय सरकार बन्यो, के को लागि छ प्रशासन? उनीहरूले तुरुन्तै एक्सन लिनु पर्थ्यो नि त। तर त्यहाँनिर हाम्रो प्रशासन नै नभएको देख्यो कि त्यतिखेर जे पनि भयो पारिपट्टिबाट भयो। नत्र हाम्रा नेपालीहरू त्यस्तो छैनन्, हामी एकअर्काले माया गर्छौँ, हामी एकअर्काको सम्मान गर्छौँ। र त्यो चाहिँ त्यहाँनिर देखिएन। त्यतिखेर कसले गर्यो, किन गर्यो, त्यो पनि लोकलहरूलाई थाहा छ। र नेपालगञ्जमा हुँदाखेरि त हामीले पनि यताबाट अब अन्तर्धार्मिकले भूमिका खेल्नुपर्ने, त्यसपछि मौलाना हजुर
नेपालगञ्जमा त 6 जना इन्डियन समातेको चाहिँ समाचारमै छापिएछ यो त्यो त्यति बेला इन्डियनहरू
हो, अनि त्यतिखेर मौलाना मन्जरी र अरू हिन्दू धर्मका गुरुहरूले मिलेर, अब धर्मावलम्बीहरू त मिल्छन्, गुरुहरू त मिल्छन्, शान्ति चाहन्छन् होइन, उहाँहरू त्यसो चाहनुहुन्न। उहाँहरूले गर्दाखेरि पनि केही सिप लागेन, पछि समुदाय आफै उठेर लट्ठी लिएर जब लखाट्न थाल्यो त्यसपछि भागे भनेपछि
पारीबाट आउँदै दङ्गा गरिरहेछन् है,
हो। अनि आफ्नो सुरक्षा हामी आफैले गर्नुपर्छ र हामीलाई हाम्रो संविधानले दिएको अधिकार हो होइन। किन जब कुनै पनि आक्रमणले हामीलाई हाम्रो रक्षाको लागि त्यो हानिकारक छ भने हामीले आफ्नो प्रोटेक्सन त गर्नैपर्छ, अनि त्यसो गर्नु पर्थ्यो र त्यसरी गरियो पनि त्यहाँ। भनेपछि जब प्रशासन मौन बस्छ भनेपछि त्यहाँ झन् द्वन्द्व बढी हुन्छ, त्यहाँनिर जनता आफै बोल्छन्, आफै उठ्छन् भनेपछि त्यसको त्यहाँ एउटा कन्फ्लिक्ट हुन्छ र त्यसको रिजल्ट कहिले पनि राम्रो हुँदैन। र जुन सर्लाहीको कुरा गरेँ मैले, त्यहाँ मधेसको कुरा गरेँ, र जुन पारिपट्टिको जुन इन्फ्लुएन्स छ नि हाम्रोमा के छ भनेदेखि अब जे कुरा पनि उतैको हामीले लिने, उतैको कुरा सुन्ने र जुन हाम्रो यो सेकुलर राष्ट्र छ, सेकुलरिजम पनि सबैलाई चाहिँ सह्य छैन, धेरै यसका विरुद्धमा छन्, फेरि धेरै धर्म सापेक्ष हुनुपर्छ भनेर भन्छन्।
पचेको छैन।
अब एउटा डेभलपमेन्टको स्टेप हो नि त्यो होइन। अब धर्मनिरपेक्ष गणतन्त्रात्मक नेपाल भनेर भन्छौँ हामी, अब ब्याक स्टेप लिनु त कुरा आएन। तर जुन चिज असम्भव छ त्यसको लागि चलखेल गरेर फाइदा छैन। यो अन्तरिम संविधानपछि एउटा एक महिनासम्म सबै धर्महरूले मिलेर, सबै धर्मका गुरुहरूले मिलेर मुभमेन्ट गरेका थियौँ हामीले। यो बिआइसिसी भवन अगाडि एक महिनासम्म चाहिँ पुरा प्रोटेस्ट गरेका थियौँ। त्यसपछि आएर चाहिँ सेकुलर राष्ट्र बनेको हो। तर अब यसलाई फेरि ब्याक गर्छन् भने फेरि हामी ओर्लिनुपर्ने हुन्छ रोडमा, फेरि हामी जान्छौँ, किनभने अधिकारको लडाइँ त कहिले पनि सिद्धिँदैन, त्यो त निरन्तर चलिरहनेछ र हामी आफ्नो रक्षाको लागि उठि नै रहनेछौँ। र भर्खर यहाँले प्रश्न गर्नुभएको थियो यो जुन 25 जना आतङ्ककारीहरू भनेर
2500।
25।
2500 भनेपछि जुन हाम्रो जुन सेनाहरू सुन्छौँ हामी, यो शिव सेना, हिन्दू सम्राट सेना, यी सेनाहरू के गरेर बसे त? रेजिस्टर सेनाहरू त होइन नि यिनीहरू, यत्तिकै बनेका सेनाहरू हुन्। अनि उहाँहरू जो अराजकता फैलाउनुहुन्छ, उहाँहरूले के गरेर के हेरी बस्नुभयो त उहाँहरू? एउटा तर सबभन्दा दुःखको कुरा कि राजदूतावासले कसरी त्यसलाई चाहिँ अब छाप सुद्धा लाउन सकेको? एउटा एम्बेसी भनेको त अब एउटा एकदम दायित्व भएको हो नि त, दायित्व भएको ठाउँ हो नि त त्यो त होइन, जिम्मेवार पक्ष हो नि त। उहाँहरूले कसरी त्यसलाई अब हेर्दै नहेरिकन, बुझ्दै नबुझिकन त्यसलाई सर्टिफाई नै गरिदिनु भयो हो रहेछ भनेपछि त यो त एकदम विश्वासै नलाग्ने र एकदम दुःखको कुरा हो यो। त्यो देशको लागि पनि, हाम्रो देशको लागि पनि हो। र यसलाई अब हामीले कन्ट्रोल गरेनौँ भने यसले धेरै नकारात्मक रूप चाहिँ लिन सक्छ भन्छु म।
यो अब यो त अहिलेको तत्कालको कुराहरू भयो। यो खासमा मुस्लिम समुदायमा अब समाजलाई पनि खासमा के होल समाज होला, मुस्लिम समाजप्रति मुस्लिम समुदायको आवाज त त्यही आन्दोलनपछि नै पहिला मधेसी आन्दोलन सँगसँगै भयो, पछि मधेससँग छुटेर मुस्लिमले थारूले गरेपछि ए मुस्लिम समुदाय भन्ने खालको एक खालको आयो नि त। तपाईँ त माओवादीमा सुरुदेखि लागेर मुस्लिम मुक्तिको लागि लडिराख्नुभयो होइन। तपाईँले अहिले अब तपाईँ अब बौद्धिक मान्छे, बौद्धिक रूपमा पनि यहाँ अध्ययन अध्यापन गरिराख्नु भएको छ। मुस्लिम समुदाय भनेको खासमा के हो, कसरी बुझ्ने समुदायले, समाजले होइन, अनि यो किन बुझ्न जरुरी छ हाम्रो सन्दर्भमा, के नेपालको सन्दर्भमा? अनि खालि यो उहाँले भन्नुभयो नि सीमाजीले, मुस्लिम यो इस्लाम फोबियाले बर्बाद पारेछ भने जस्तै, फेरि यो हाम्रो सन्दर्भ, नेपालको सन्दर्भमा यसको ऐतिहासिकता, इस्लाम मुस्लिम होइन समुदायको जुन हाम्रो धार्मिक समुदाय छ 5% करिब करिब होइन, यो भनेको तपाईँको अब करिब करिब 15 लाख होइन, 15 लाख त जनसङ्ख्या छ यसको, तर समाजमा त्यसको जानकारी छैन। अब तपाईँ भन्नुहोस् त यसको बारेमा, अनि मान्छेलाई त्यो बारेमा जानकारी पनि त हुनु पऱ्यो नि त होइन।
रचनात्मक प्रश्नको लागि धन्यवाद सर। अब म दुई तिनवटा इस्यु चाहिँ यसमा रेज गरौँ कि जस्तो लाग्यो। पहिलो इस्यु त अब यो भोइस अफ the voiceless बन्थ्यो हाम्रो मिडिया, हिमाल मिडिया, यहाँहरू सबैलाई धन्यवाद। किनभने आज हामी मान्यजी हुनुहुन्छ, सीमाजी हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, यो होइन एउटा मान्य छुट्नुभयो, बाई the way उहाँको थियो इन्टेन्सनल्ली होइन।
एउटा मान्य छुट्नु भयो। होइन होइन होइन, उहाँ
त्यसो भए हुनाले यो भोइसलेसहरूको भोइस बन्यो हिमाल मिडिया, यहाँहरू सबैलाई धन्यवाद। र दोस्रो कुरा के हो त भन्दा यो पावर क्रिएट्स the truth भन्दो रहेछ, मिचेल फुकोले भन्नुभएको रहेछ कि शक्तिले सत्य सिर्जना गर्ने भन्ने। मुस्लिमहरू यो मुलुकमा एकीकरण बाहेकको त्यो चाहे भावनात्मक एकीकरण होस्, चाहे त्यो भौगोलिक एकीकरण होस्, हर किसिमको एकीकरणमा मुस्लिमहरूको पहिल्यैदेखि सदियौँदेखि उल्लेखनीय भूमिका छ। यसको लागि म धेरै टाढा जान्न। पृथ्वीनारायण शाहकै एकीकरण अभियानमा सबैभन्दा ठुलो भूमिका कसैले खेल्यो भने त्यो मुस्लिम समुदायले खेल्यो। अब त्यत्रो चाहिँ के अरे भूमिका खेलेको मुस्लिम समुदाय बिस्तारै बिस्तारै बहिर्गमित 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 हुँदै शाहहरूले नै बिस्तारै त राणाहरूको त आफ्नै पनि एबिसी गरेर उहाँहरू बाँडिनु भएको थियो, उहाँहरूको कुरै भएन। र अहिलेसम्म आउँदा पनि मुस्लिम समुदाय चाहिँ यो मुलुकको एकीकरणको लागि अभिन्न अङ्ग हो है, यो हर किसिमको एकीकरणको लागि भन्ने कुरा चाहिँ किन राज्यले बुझ्दैन? त्यो अदरिङ the other भन्छ नि, एक त अलरेडी अदर भएको छ, त्यसलाई फेरि अदर गर्ने यो प्रयास किन हुन्छ क्या? पहिलो कुरा मलाई त्यहाँनिर एउटा मलाई क्वेसन राख्न मन लागेको छ। दोस्रो कुरा के छ भने इन्डिया त एउटा ठुलो डेमोक्रेसी हो नि त, यो त रोल मोडल बन्न पर्ने डेमोक्रेसी हो नि त, त्यो पनि यत्रो कुरामा अल्झिने कुरा हो। अब त पावर सिफ्ट, हजुर, अब पावर सिफ्ट भएर हजुरको युरोपबाट, अमेरिकाबाट, वेस्टर्नबाट अब पश्चिम पूर्वतिर आइरहेछ नि त पावर सिफ्ट त।
डेमोक्रेसी थियो, अहिले चाहिँ अब डेमोक्रेसी छ कि छैन भन्ने प्रश्न उठिरहेको छ।
चाइनाले त्यही किसिमको चाहिँ लिपअप गर्दैछ, इन्डियाको त्यही किसिमको लिपअप छ। अब मोदीजी अथवा त्यो समग्र इन्डिया त वर्ल्डको रोल मोडल डेमोक्रेसी बन्ने बेलामा एउटा समुदाय जो के अरे चाहिँ सयौँ वर्षदेखि चाहिँ हेपिएको छ, चेपिएको छ हर हिसाबले, त्यो समुदायमाथि मिडिया प्रयोग गरेर त्यही पनि केही फेक न्युजहरूका मार्फत यो जाने कुरा राम्रो होइन। फेरि यहाँलाई म एउटा जानकारी गराउँ, मिडिया यस्तो चिज हो जसले वर्ल्ड वार गरायो।
First world war, second world वारका केसेसमा मिडियाको तिनलाई पहाड बनाइदियो नि त त्यो बेलामा। र चाहिँ यो मिडिया चाहिँ जहिले पनि ट्रुथको पक्षमा, एक्सप्लोइटेडहरूको पक्षमा, उत्पीडनमा परिएका मान्छेहरूको पक्षमा हो नि त। ह्युम्यानिटीलाई चाहिँ के अरे चाहिँ रेज गर्ने कुरा होला नि त मिडियाको रोल त। अब यो चिजको एन्टी जाने भने त मिडियाकै चाहिँ धर्म चाहिँ कहाँ पुग्यो त? त्यो भएर त्यो धर्म अनुसार चाहिँ चल्ने चाहिँ त्यो चाहिँ मुख्य पार्ट हो, जसले समग्र चाहिँ समाजलाई न्याय दिन्छ, राज्यलाई न्याय दिन्छ र ग्लोबल्ली हामी सबै चाहिँ सहिष्णुतामा बाँच्नलाई चाहिँ एउटा चाहिँ पथ प्रदर्शन गर्छ जस्तो लाग्छ मलाई।
कुरा सही हो। तर अघि तपाईँले भने जस्तै अब दुईजनाले भन्नुभयो इन्डिया एकदम ठुलो डेमोक्रेटिक देश थियो पहिला, तर अहिले चाहिँ अब त्यसको इन्डेक्स पनि लोकतान्त्रिक इन्डेक्समा पनि ऊ खस्किँदै गइरहेछ होइन, मिडियाको इन्डेक्समा पनि एकदमै पछाडितिर गइरहेछ। त्यही भएर अब त्यो डेमोक्रेटिक देश हो कि होइन भन्ने पनि प्रश्न उठ्यो। हाम्रो चाहिँ हो अहिलेसम्म, हाम्रो चाहिँ अहिलेसम्म हो, अहिलेसम्म छ, हामी यसरी बोल्न पाइरहेछौँ, तपाईँहरू को कुरा आइरहेछ। यो यस्तै यस्तै कुरा गर्ने सन्दर्भमा जस्तै यहाँ मैले एउटा केही डेटाहरू हेरेको थिएँ है त्यति बेला। ए मुस्लिम समुदायको अघि कुरा गर्नुभयो तपाईँले, पृथ्वीनारायण शाहदेखिकै कुरा गरौँ न होइन, राज्य एकीकरणकै कुरा गर्ने हो भने यो तपाईँले अझै त्यसलाई खुलस्त भन्नु भएन, के अरे कुन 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 स्वरूपमा चाहिँ त्यो एकीकरणमा सहयोग थियो भन्ने कुरा। तर त्यहाँदेखि नै एक खालको जुन राष्ट्रप्रतिको योगदान थियो। एकजना डाक्टर प्रोफेसर साहब हुनुहुन्थ्यो इङ्ग्लिस डिपार्टमेन्टमा, हबिबुल्ला, हजुर,
प्रोफेसर पोलिटिकल साइन्स।
प्रोफेसर।
उहाँले भन्नुहुन्थ्यो, मसँग कुरा गर्दा आजभन्दा 20-25 वर्ष अगाडि कुरा, मुस्लिमहरू अब बोल्न डराइरहेको कारण चाहिँ के भन्दाखेरि राज्यले चाहिँ संरक्षण दिइरहेछ, तर चाहिँ पनि डराइरहेछ, किन भन्दाखेरि ऊ बोल्दाखेरि चाहिँ अरूको धार्मिक उसमा आउँछ भन्ने भन्नुहुन्थ्यो कि उहाँले। त्यो चाहिँ लिखित रूपमा नै मैले छापेको छु त्यो कुरा। अहिले पनि मुस्लिम समुदाय बोल्न अलि हच्किरहेको, राज्यले प्रोटेक्सन, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि पञ्चायतमा हामीलाई चाहिँ अलिक प्रोटेक्सन हो कि जस्तो उहाँले कुरा गर्नुभएको थियो। अब त्यो कति उहाँको विश्लेषण हो त्यो होइन। अहिले मुस्लिम समुदाय पहिला र अहिलेको तुलनामा हामी अलिकति अनसेक्योर फिल गरेको त होइन नि। जस्तै यो मैले अघि हामी कुरा गरिरहेछौँ नि, यो हामी अलिक बोल्न अलिक हच्किरहेको हो कि जस्तो के अनसेक्योर फिल गरेको त होइन नि हामीले, के छ यस्तो? यो त गणतान्त्रिक उसमा झन् तपाईँहरू सबैले यसमा राख्न सक्नुहुन्छ, राख्नुहोस् राख्नु।
अब त्यस्तो नै छ, म राखौँ। अब यसमा चाहिँ यस्तो होला जस्तो लाग्छ। अब कतिपय स्थिति कस्तो हुन्छ भने एउटा मुभमेन्टको बेला भयो भने सबै उत्पीडनमा परेकाहरूको संयुक्त मुभमेन्ट भएको स्थिति पऱ्यो भने त्यो कलेक्टिभली आउँछ, त्यो बेला भोइसहरू अलिक बढी रेज भएको जस्तो देखिन्छ। तर अघि मान्यज्यूले भन्नुभयो अब दिनुभएको छ नि त, दिन त मिडियामा त्यो आएन होइन।
आएन, त्यही मैले पनि देखेन भनेको त्यही भएर।
अब नआएको कुरा त जनताले त बुझ्न पाउने भएन होइन। अब मैले पाइनँ भनेपछि त अरू चाहिँ नर्मल जनताले पाएनन् होइन। त्यो भएर डराएको स्थिति चाहिँ होइन। तर कस्तो भने अहिले फेरि मुभमेन्टको चाहिँ एउटा चरण हुँदो रहेछ, स्टेप डेभलपमेन्टको स्टेप हुँदो रहेछ। एउटा समय थियो जतिखेर हामीले महासङ्घ बनाएर हिँड्यौँ होइन मान्यज्यू, हामी महासङ्घ बनाएर राम्रै आन्दोलन गऱ्यौँ। फेरि अहिले अरू सबै मुभमेन्टहरू अलि हल्का सुस्त भएको जस्तो स्थिति मात्रै हो। अनसेक्योर फिल गरे जस्तो चाहिँ लाग्दैन, किन अलरेडी नेसन चाहिँ सेक्युलर छ, अलरेडी डेमोक्रेसी छ हाम्रो। इन्डियाको जस्तो सङ्कुचित डेमोक्रेसी छैन, यहाँले भन्नुभएको जस्तै हाम्रो अलिक ब्रोडै डेमोक्रेसी छ, हामी राम्रैसँग खण्डन गर्न सक्छौँ। त अनसेक्योर भन्ने चाहिँ होइन। तर मलाई के लाग्छ भने पोलिटिकल कन्सियसनेस कमी चाहिँ हामीमा हो, हाम्रोमा पोलिटिकल कन्सियसनेस चाहिँ कमी हो।
होइन, यो देश अहिलेसम्म डेमोक्रेसी भएको छैन।
ए हो र,
किन भएको छैन? हेर्नुहोस्, संविधानले जुन निर्माण गर्यो नि डेमोक्रेसीको लागि, बहुलवादको लागि, तर राज्य सञ्चालक जुन छ नि त्यो डेमोक्रेसी भएको छैन। त म पहिले पनि कुरा भनेको थियो, यो दुई समुदाय या दुई पार्टीको हुन्छ भने डेमोक्रेसी कसरी हुन सक्छ? बहुलवाद भनेको संविधान दिने र दुईटा पार्टीको अवधारणा ल्याउने चाहिँ कसरी बहुलवाद भयो, कसरी डेमोक्रेसी भयो? अर्को कुरो मेरो सुन्नु न, यो कुरो।
अहिले त तपाईँको पार्टी पनि
दोस्रो कुरो, म अनसेकुलर अहिले छु। अहिले नै सीमाजीले भन्नुभएको पञ्चायत कालमा त्योभन्दा पहिले 17 साल 18 17 सालमा हिन्दू मुस्लिम दङ्गा भएको थियो भरपुरा भन्ने ठाउँमा, त्यही बेला रौतहटमा पनि भएको थियो। तर त्यो बेलाको राजाको शासनले, सेनाले सैकडौँ हिन्दूलाई थुनेर उनीहरूसँग जरिवाना तिराएर मुस्लिमहरूको घर बनवाएर मस्जिद बनवाएर उनीहरूलाई दियो, कन्ट्रोल गरियो।
कन्ट्रोल गर्यो।
रौतहटमा पनि कन्ट्रोल गरियो, यता पनि गरियो। पञ्चायतकालमा दङ्गा भएन। तर बहुदल सुरु हुँदाखेरि तपाईँले म बताउँ, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि हरिहरको घटना हजुरले थाहा पाउनुपर्छ।
कसरी अनसिक्योर थिएन? हामी धेरै अनसिक्योर छौँ अहिले। पिसाब कुकुरले गरिदियो, त्यो झन्डा निर्माण हुन्छ नि महावीर झन्डा, त्यो एउटा पिलरमाथि बाँसको नजिक कुकुरले पिसाब गरिदियो। दुईजना इन्डियनले भन्यो अरे यो त महादेवजी पर पेसाब गरिदियो महावीरजी पर। अब दुईटै तर्फको बस रोक्यो, वीरगन्जको बाटो दङ्गा भयो। प्रशासन हुँदा हुँदै पनि लट्ठीले मारेर एकजना नेपाली कङ्ग्रेसका कमरुद भन्ने केटा छ, उसको बाउलाई समाप्ति गरिदियो। पचासौँ लाखको लुट भयो। म भन्छु बहुदल कालमा जति दङ्गा भएको छ पञ्चायत कालमा त्यसको 1% पनि भएको छैन। अनसिक्योर छौँ हामी अहिले पनि। तपाईँ हेर्नु नि, रामनवमीको बेला गएको साल जुन पुरी मधेसमा जुलुस आयो, कसरी आयो? 70% इन्डियन मोटरसाइकल झापादेखि लिएर नेपालगञ्जसम्मको बोर्डरको मोटरसाइकल आयो र हाम्रो प्रशासनले, हाम्रो कस्टमले, हाम्रो पुलिसले कसैले रोकेन। उनीहरूले फेरि फेटा बाँधेर झन्डा लगाएर आयो, नेपालमा प्रवेश गर्यो, कुन प्रशासनले रोकिदियो? तर त्यही पञ्चायतकाल भएको भए सिमानाबाट 70% मोटरसाइकल तपाईँलाई यो जुलुस लगाउँदाखेरि मेरो घरको अगाडि मस्जिद छ, मेरो घरको नजिक मस्जिदको नजिक जुलुस लगाउँदाखेरि डिजे बजाएर हाम्रो प्रशासन खोइ कहाँ थियो?
सिमानाबाट आउन दियो
डिजे बजाएर मस्जिद नजिक 6 मिनट 7 मिनट रोकेर हङ्गा मचाएर रोडाबाजी गरेर 80% मोटरसाइकल इन्डियन थियो। म भन्छु मेरो प्रशासन अहिले मलाई कहाँ सिक्रेट गरिरहेको छ? तपाईँ हेर्नुहोस्, तपाईँ पहाडमा बस्दै हुन्छ, पहाडको मेन्टेलिटी, पहाडको प्रशासनको मेन्टेलिटी र तराईमा बसेको मेन्टेलिटी धेरै फरक छ।
भनेपछि तराईमा बस्ने मुस्लिम र पहाडमा बस्ने मुस्लिमकोमा पनि
हो, तराईमा ब्युरोक्रेट, तराईको ब्युरोक्रेटले हिन्दू सङ्ख्याको बाहुल्यता हेर्छ, उसको दबावमा रहन्छ, उनी हामीलाई त्यति सेक्युर गर्दैन। नेपालकै नीतिमा लिने हो भने दुई किसिमको ब्युरोक्रेट छ, एउटा हिन्दू कम्युनिजमको प्रभावित, एउटा हिन्दू कम्युनिजम। राई लिम्बू सिटी आउँछ भने हामी कहाँ केही हुँदैन, बाहुन आउँछ भने सबै कुरो भइहाल्छ, उसले भन्छ म गर्छु। अहिले पनि त एउटा जग्गाको लागि कहाँबाट इन्डियाबाट, म भन्छु प्रशासन जब हुन्छ 1000 मोटरसाइकल आउँछ कुनै टाउनमा, प्रशासन के हेरेर बसिरहेको हुन्छ? यो राज्य हाम्रो जिम्मेवार हो। मलाई अनसिक्योर बनाएको छ, उहाँले कमालुद्दिनले गोर्खाको कुरा गर्नुहुन्छ भने म मान्न सक्छु, त्यहाँ 1000 मोटरसाइकल पुग्न सक्दैन, तर जनकपुरमा 1000 मोटरसाइकल आउँछ। तपाईँले अहिले सुन्नु, हिजो अस्ति जनकपुरमा भएको छ प्रोग्राम, के भनेर भनेको छ म त बताउँदैछु नि।
के प्रोग्राम थियो चाहिँ?
राम जानकी मार्गको भारतको उत्तर प्रदेशको पर्यटन बोर्डले अनुप जलोटा र एकजना साध्वीको मान्छेलाई, गायकलाई बोलाएर जनकपुरमा उत्तर प्रदेशको भगवान रामको पर्यटन विकास होस् उत्तर प्रदेशको लागि जनकपुरमा आयोजना गरियो, पचासौँ हजार मान्छेले देखायो। म भन्छु यो कुरा हाम्रो सरकारले पर्मिट दियो नि, उत्तर प्रदेशको सरकारले त्यहाँ गर्छ, त्यसको लागि कुनै अथोरिटी गभर्मेन्टको चाहिँदैन। हामीले मुसलमानले कुनै जलसा गर्न खोज्छौँ भने हामीले भन्छ होइन तपाईँले त लेखेर दिनुपर्छ, को आउँछ को आउँदैन, को आउँछ को आउँदैन भनेर यस्तो नै हुन्छ नि। अब अर्को कुरो सुनौँ, उहाँले भन्नुभयो नि अनसिक्रेट कहाँ कहाँ छौँ? ए जनकपुर जानकीजीको भूमि हो नि, जनकपुरको जनताले हामीहरूलाई सिक्रेट नगरेको भए प्रशासनबाट हामी सिक्रेट छौँ।
ए भनेपछि जनता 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 बिचमा
जनता, अब जानकी मन्दिरको महन्त उनले सरेआम भन्छ होइन मुसलमानलाई केही गर्नु पर्दैन, मुसलमानले जनकपुर जानकी मन्दिर बसाएको हो र म र महन्तजी सँगै सद्भावना यात्रा निकालेर त्यो आन्दोलनलाई, त्यो जुनको जुलुसलाई जब दङ्गा हुने थियो रोक्यौँ र शान्तिपूर्ण भयो।
फेरि त्यो जस्तै जानकी धामको पछाडिपट्टि त मस्जिद पनि सँगै छ होइन तपाईँकै?
त्यसमा हाम्रो सिडिओ पनि मेरै घर हो, जानकी मन्दिरको यो मन्दिर हो, यो मस्जिद हो, यो मेरो घर हो।
ए हो,
त मन्दिरसँग हाम्रो सम्बन्ध छ, पुरानो बच्चादेखि हाम्रो मुस्लिमलाई बसाएको मन्दिरले, त्यसकारण उनीहरूको सद्भाव रहन्छ। तर 71को मैले भने नि राम जन्मभूमि घटनाको बाद हिन्दुजमको ब्रेनमा तराईमा बस्ने हिन्दू त माइग्रेट त इन्डियाबाट गरेको हो नि। फेरि हजुरको जुन 200 100 150 वर्ष पहिले गरेको माइग्रेट उसमा त्यो भावना छैन। यो हजुरको 2001-2 देखि जुन 82को राम जन्मभूमि पछि जुन माइग्रेट गरेको छ त्यसमा 90% मान्छे बदमास आएको छ। यो नयाँ नागरिकताले नेपाललाई साम्प्रदायिक सद्भाव खोल्नमा यो नयाँ नागरिकताको पनि काण्ड हो, बुझ्नुभयो? त त्यसकारण उहाँले कमालुद्दिनको जीको कुरा म सहमत छु, पहाडको लागि, तराईको लागि छैन। विराटनगर जस्तो ठाउँमा जहाँ यस्तो छ, यति मारवाडी मुस्लिम मधेसी, यति मुस्लिम, यति पहाडे, त तिनटै छ, त्यहाँ त नहुनु पर्ने। तर त्यो राम जन्मभूमिको दिन भाला फर्ता लिएर विराटनगरमा पनि मस्जिद मन्दिर एकै ठाउँमा छ नि
तपाईँले राम जन्मभूमि त्यो मन्दिर मूर्ति प्रतिस्थापनको बेला कुरा गरेको
बेलादेखि। त्यो बेला इँटहरूलाई जुन नेपालको इँट पनि त गयो। अहिले तपाईँ हेर्नुहोस्, बडो दुःख लाग्छ, नेपाली कङ्ग्रेसको अहिले महामन्त्री भइसकेको मान्छे, उपसभापति भइसकेको मान्छे गण्डकको पत्थर लिएर जान्छ राम जन्मभूमिको मूर्ति बनाउनको लागि, शिला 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 पत्थर लिएर।
शिलाजित शिलाजित शिलाजित।
अब जानकी मन्दिरको पुरा परिक्रमा गरायो, यो गरायो। पार्टी राम्रो भएको भए सेकुलर पार्टी भन्ने नेपाली कङ्ग्रेसले त्यो गर्न कहाँबाट छोडिदियो? कसरी सेकुलर भयो पार्टीहरू? गगन थापाको भोइस हेर्नुहोस्, तपाईँ नेपाली कङ्ग्रेसको शेखर कोइरालाको भोइस हेर्नुहोस्। संविधान बनाउँदाखेरि तिमीले सही गरेको हो धर्मनिरपेक्षताको, अहिले आएर चाहिँ नेपाली कङ्ग्रेस भन्छ त्यो हिन्दू राष्ट्र हुनुपर्छ, शशाङ्क कोइरालाले भन्छ हिन्दू राष्ट्र हुनुपर्छ। कहाँ सेकुलर? किन हामी डेमोक्रेसीमा छौँ? छैन नि त। त्यो यत्रो ठुलो पार्टी जब सभापति भन्ने मान्छे हो, एउटा वर्ग विशेषको एउटा धर्म विशेषको कुरा गर्छ भन्ने एमालेमा पनि यस्तो मान्छेहरू छन्, थुप्रै ठाउँमा छ,
अब यहाँ माननीय आउनु भएन न त तपाईँ अब आज उहाँको होइन, नत्र उहाँले जवाब दिनुहुन्थ्यो होला। अनि यो यही कुरा गर्दै जाँदा माननीयजी, जस्तै मैले एउटा रेकर्ड हेरेको थिएँ, संसार र मैले एउटा रेकर्ड खोज्दाखेरि 9 जनालाई मारिएको देखियो क्या। 2055 सालदेखि हेरेको हामीले है, नेपालको हाम्रो यहीँ भूमिमा 9 जनाको हत्या भएको देखिन्छ। हत्या प्रयास चाहिँ 2 जनाको भएको देखिएछ। अनि कतिपय हत्या फेरि इन्डियन मिडियामा चाहिँ के भन्दाखेरि यो हामीले गरेको भनेर प्रचार गर्ने मान्छेहरू पनि देखिन थाले पछिल्लोचोटि। अनि केही केही किताबहरूमा त्यो कुराहरू पनि उल्लेख हुन थाले। अब यो खालको उहाँले भन्नुभयो एकदम हामी अनसेक्योर फिल गरिरहेछौँ तराई मधेसमा। यो त फेरि यो हत्या फेरि तराई मधेसमा होइन, यो त यहीँ भयो, काठमाडौँमै भयो। काठमाडौँमा ठुलो धेरै जसो त काठमाडौँमा भएको छ, सुनसरीमा भएको छ, बारामा भएको छ, बारा हो भएको छ, बुटोलमा भएको छ।
तराईमा पनि भएको छ हजुर।
अनि यो यस्तो खालको तपाईँकै अझै ऊ मात्रै होइन, तपाईँकै पार्टीको तपाईँकै संस्थाको मान्छे सुनसरीमा मारिएछ होइन, एमालेकै पनि मारिएछ। यसमा चाहिँ तपाईँले हो, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? यो त एकदम श्रृङ्खलाबद्ध रूपमा मैले हेर्नु
अब त्यही फेक न्युजसँग जोडिएर म कुरा गर्छु नि त। यो चाहिँ रियलमा यो जुन फेक न्युजको एउटा श्रृङ्खला सुरु हुन्छ नि त, प्रायोजित तरिकाबाट कुनै न कुनै संस्था, छिमेकीको संस्थाले त्यो व्यक्तिको व्यक्तित्वलाई बदनाम गर्ने सुरुवात त्यहाँबाट हुन्छ।
हजुर,
बदनाम गरेर त्यसपछि फेक न्युजको आधारमा खुला बार्डरको फाइदा उठाएर, हाम्रो प्रशासनको कमजोरीको फाइदा उठाएर त्यस्तो घटना दुर्घटना चाहिँ गराउन सकिन्छ। त्यो जहिले पनि गरिरहेछन् त यिनीहरूले। त्यसमा हाम्रो प्रशासन विशेष ध्यान दिनुपर्ने हो, किनकि मुस्लिम समुदायका अगुवाहरू जब जब यो देशमा अगाडि बढ्न, आफ्नो समुदायको प्रति अगाडि लिएर जाने चाहिँ आवाज उठाउने प्रयास गर्छन्, त्यसमाथि त्यस्तो घटना चाहिँ बढी चाहिँ हजुरले पनि इङ्गित गर्नुभएछ, त्यसमा म सहमत छु। त्यस्तो व्यक्तित्वप्रति चाहिँ घटना दुर्घटना चाहिँ हुने गर्छन् त। यो चाहिँ चाहे तराईमा होस् चाहे हाम्रो राजधानीमा होस्। त्यसमा ठुलो चाहिँ म के एउटा चाहिँ खास गरी मुस्लिम समुदायको विशेष गरी सबै पार्टीसँग जोडिएको अगुवाहरूको बिचमा कुरा गर्दाखेरि यहाँ स्थिरता नभएको कारणले पनि त्यसको फाइदा उठाइरहेको छ। यो देशलाई जहिले पनि स्थिरताको अगाडि बढ्नुपर्ने त्यो स्थितिमा नहुनुको कारण त्यसको फाइदा चाहिँ त्यस्तो गलत प्रवृत्तिको मान्छे त्यसको फाइदा उठाउने हो। त्यसमा फेरि हजुरले एउटा चाहिँ जोड्नुभयो एकदम राम्रो कुरा कि कहीँ न कहीँ कुनै संस्थाले या कुनै व्यक्तिले त्यसको जिम्मा पनि लिएको हुन्छ नि त। यो चाहिँ यो दुर्घटना गराए त्यस्तो चाहिँ भन्छन् त उनीहरूले। रियल त्यो रियलिटी होइन, फेरि त्यो व्यक्तिसँग जोडिएको त्यो कुरा बिल्कुलै होइन।
यो
जस्तै के समाचारमा के इन्डियन मिडियाहरूमा के आउँछ भन्दाखेरि आइएसआईसँग, पाकिस्तानको जासुसी संस्थासँग सम्बन्ध थियो अथवा मुस्लिम कन्ट्रीको त्यो आतङ्कवादी सङ्गठनहरूसँग सम्बन्ध थियो भनेर चाहिँ प्रचार भएको हुन्छ कि सबै।
एकदम प्रचार भएको हुन्छ। मेरो भनाइ यहीँनिर छ, हजुरको च्यानलको मार्फतबाट देशभरिका प्रत्येक राष्ट्रवादी राष्ट्रप्रेमी समुदायप्रति पनि छन् तपाईँहरू चाहिँ अपिल। त्यस्तो कुनै ठाउँमा कुनै जिल्लामा त्यस्तो व्यक्तित्वहरू छन् भने त्यो गलत नियतको, खराब नियतको काम गरिरहेको, अर्कोलाई काम गरिरहेका छन्, गलत काम गरिरहेको छन्, त्यसको लागि त हाम्रो कानुन छ, प्रशासन छ। यहाँ त्यो व्यक्तिले, जुन व्यक्तिले यस्तो यस्तो भनिरहेका छन् के हाम्रो चाहिँ प्रशासनमा त्यस्तो खबर चाहिँ दिन के सजिलो छ नि त। चाहिँ कुनै माध्यमबाट जो त्यो दिएरको फलानु मान्छे चाहिँ यस्तो चाहिँ गलत गरिरहेको छ, उहाँको गोर्खामा कहीँ गलत गरिरहेको, वा जनकपुरमा फलानु ठाउँमा गलत भइरहेको छ भने फोनै चाहिँ त्यसको खबर दिएर चाहिँ त्यो त प्रशासनले कन्ट्रोल गरिहाल्छ नि त। यो चाहिँ त्यसलाई सजाय सुनाइदिने, सुनाएपछि चाहिँ त्यो मारिसकेपछि चाहिँ त्यसलाई आरोप लगाइदिने, यो सबै चुट फेक हो। यो एउटा समुदायप्रति लक्षित गरेर त्यो दुराशय दिमागमा राखेर कुनै सङ्घ संस्था यस्तो छन्, त्यो सङ्घ संस्थाले यस्तो काम गरिरहेको हुन्छ त। त्यसको लागि विशेष गरी कहीँ न कहीँ हजुरले भन्नुभयो कि असुरक्षा पनि महसुस गरिरहनु भएको छ हाम्रो मुस्लिम समुदायले पनि। अब खासै त्यस्तो अब हामी इस्लाम, खास गरी इस्लाम मान्ने जुन अटोट लिएर चाहिँ जो कम्युनिटीको साथीहरू छन् त्यसलाई चाहिँ त्यो खास गरी मौतसँग डर हुँदैन उहाँहरूले। यो हामी यसो भए ठिक छ, सचेत हुनुपर्ने एउटा अर्को कुरा हो। अब म यहीँबाट इन्टरभ्यू दिएर म जाँदैछु त के हुन्छ त केही थाहा हुँदैन, लेखेछ भने चाहिँ त्यही हुन्छ त, केही फरक पर्दैन चाहिँ। त्यसमा खास गरी मुस्लिम समुदाय त्यो विचलित हुँदैनन्, विचलित हुनु पनि पर्ने होइन चाहिँ कुनै हालतमा पनि। आफ्नो देशप्रति लाइलिस्ट हुनुपर्ने, देशप्रति कसैले पनि तपाईँको छिमेकी, तपाईँको हाम्रो कम्युनिटीको चाहिँ छिमेकीमा कहीँ केही गलत काम भइरहेछ भने चाहिँ हाम्रो प्रशासन छँदैछ, लोकल प्रशासन, केन्द्रको प्रशासन, जहाँ भए पनि जो प्रदेशको प्रशासनमा चाहिँ फौरनी जो खबर गर्ने, त्यसले चाहिँ गलत कामलाई रोक्ने प्रयास गर्नुपर्छ। हामी चाहिँ एकदम निरुत्साहित गर्नुपर्छ त्यस्तो व्यक्तित्वलाई चाहिँ। लेकिन यो जुन कुरा आइरहेछ त्यो चाहिँ प्रायोजित तरिकाबाट हो। त्यो चाहिँ मुस्लिम कम्युनिटीको आवाज उठाउने नदिनुको लागि जुन तराईतिर चाहिँ एउटा चाहिँ माहौल सबै फेरि होइन, फेरि अब एउटा कुरा आइसकेछ नि त, हाम्रो साथीहरूले पनि भन्नुभएको छ कि केही पारीबाट आएर चाहिँ यसो घटना घटाउने आइडेन्टिफाई पनि भइसकेछ नि त, प्रशासनबाट पनि आइडेन्टिफाई भएर छ नि त यो चाहिँ कुरो चाहिँ। त्यस्तै अरू अरू ठाउँमा पनि छन्। हामी सबै मुस्लिम कम्युनिटीको र अरू कम्युनिटीको जो धार्मिक कम्युनिटीको साथीहरूले मिलेर बसेको हुन्छ नि त, त्यसमा कहीँ त्यस्तो चाहिँ भेदभाव छैन नि त। यो चाहिँ हामी मजाले उसको चाहिँ सांस्कृतिक उसमा चाहिँ सामेल हुने, उहाँले पनि सामेल हुनुहुन्छ, सबै चिज भइरहेको छ नि त। यो खलबनाउने, देशलाई अस्थिर बनाउनको लागि यो काम रियलमा त्यो मात्र चाहिँ त्यो समुदायलाई टार्गेट गरेर मात्रै होइन, यो देशलाई अस्थिर बनाउनको लागि स्थिति हो यो चाहिँ। यहाँ कम्तीमा चाहिँ यो अट्याक गर्ने चाहिँ आज त्यहाँमाथि सुरु भएछ, पछि अरू हुन्छ नि त, यो उसको दायरा चाहिँ बढ्दै जान्छ नि त। यो त्यो पहिल्यै सुरुवातमै प्रशासनले चाहिँ त्यसमा चाहिँ अङ्कुश लगाउनुपर्छ। विशेष गरी प्रशासनको जुन कमजोरी देखिएको छ, हाम्रो जो सीमाजीले पनि भन्नुभयो, अरू साथीले पनि भन्नुभयो हाम्रो चाहिँ कि प्रशासन एकदम निरीह जस्तो चाहिँ देखिएछ, जस्तो चाहिँ घटना दुर्घटना हुँदाखेरि त्यो प्रशासनलाई विशेष गरी चलाखो हुनुपर्छ। यो देश चाहिँ ठुलो दुर्घटना गराउन जुन एउटा खेल खेलिएको छ त्यसमा हामी नफसौँ। देशको नागरिक, देशको जनता हाम्रो चाहिँ जो जति छन् त बार्डरमा होस् या पहाडमा होस्, हामी सबै सचेत भएर हामी बसौँ। त्यसमा चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो अपिल पनि हुन्छ तपाईँको च्यानलको मार्फत। यो राम्रो कार्यक्रम हाम्रो आवाजको लागि एउटा पीडित समुदाय यो देशमा एउटा हुन्छ पछाडि परेको हुन्छ नि त, जो भन्छ नि त मान्छे, यो समुदाय पछाडि परेको होइन, यो समुदायलाई 240 वर्षदेखि पछाडि पारिएको हो, यो आफै चाहिँ त्यस्तो होइन बे। त्यसको लागि राज्यको जिम्मेवारी पनि हुन्छ। जुन देशमा जुन कम्युनिटी चाहिँ सबभन्दा पछाडि परेको हो त्यो पछि त्यसलाई राज्यलाई कसरी लिएर जाने, मेन स्ट्रिममा कसरी जोड्ने, त्यसको फाइदा चाहिँ देशले कसरी लिने, त्यो चाहिँ काम चाहिँ अहिले चाहिँ राज्यको तर्फबाट जुन हुनुपर्ने थियो रियलमा अनुभूति भइसकेको छैन। यो अनुभूतिको लागि जो इम्प्लिमेन्ट गर्नुपर्ने जो कानुन बनाउने तमाम चिज आइरहेछ। अब खास गरी यसमा चाहिँ हजुरको च्यानलको माध्यमबाट अहिले लोकसेवाको एउटा चाहिँ म ज्वलन्त उदाहरण दिउँ। लोकसेवाको चाहिँ पदपूर्तिको लागि चाहिँ त्यो नोकरीको लागि चाहिँ आइसकेको छ विज्ञापनहरू जो है, त्यो विज्ञापनमा मधेसी कोटा दिएछ, दलित दिएछ, जनजाति दिएको छ, मुस्लिम छैन। संविधानमा आइसकेछ। इम्प्लिमेन्ट गर्ने अहिले चाहिँ अब विधेयक चाहिँ चर्चाको विषय छ, अहिले चाहिँ चर्चा भइरहेको छ, बनेको छैन। जिल्ला प्रशासनले के गरिरहेछ, पहिला मुस्लिम समुदायको साथीहरूले जुन एउटा सिस्टम थियो जो प्रशासनको तर्फबाट, त्यो प्रशासनले चाहिँ मुस्लिम समुदायले पनि मधेसी कोटामा एउटा सर्टिफिकेट बनाएर दिनुहुन्थ्यो। अहिले त्यो पनि छोडिएछ नि त, यो चाहिँ अहिले दिइरहेको छैन। अहिले चाहिँ
त्यही त यसमा उहाँले पनि भन्नुभयो, सुरजीले पनि भन्नुभयो, ठुलो ठुलो होइन, ठुलो दलले काम गरेन।
होइन, मेरो त
अब जुन यो मेन स्ट्रिम दलले, अब तपाईँकै पार्टी भन्नु पर्यो, काङ्ग्रेस भन्नु पर्यो, माओवादी भन्नु पर्यो होइन, जो बारम्बार सत्तामा गइरहेछ। हुन त मधेसवादी दल पनि गयो सँगसँगै, तर मुख्य तीन दल भनौँ न अहिले ले काम गरेन भनिराख्नु भएको छ। यो जस्तै त्यो यसमा जस्तै मधेसी, जस्तै मधेस तराईमा बस्ने मुस्लिमहरूलाई त बरु त्यो मधेसीलाई ऊ दिएर सर्टिफिकेट दिएर बरु रिजर्भेसनको उसले मौका पाएको रहेछ।
अहिले
तर
अहिले छैन,
पाइँदैन, अहिले गरिरहेको छैन, बन्द गरिदियो।
होइन पहिला पहिला
पहिले अन्तिम
पहिला थियो, पहिला
तर त्यसमा
संविधानको सिस्टममा पाइरहेको थियो। अहिलेको यो जुन व्यवस्था छ नि त्यसमा अब मुस्लिमलाई पनि गरिरहेको छैन, आएन।
मुस्लिम त नामै आएर
र मधेसी भनेर उसले मधेसी मुस्लिम त्यो पनि गर्ने, त्यो पनि मुस्लिम मुस्लिम मधेसी
मधेसी आयोगले पनि दिएन अरे सर्टिफिकेट। यो झन् पहाडमा झन् समस्या छ अरे हो, पहाडमा
छँदै छैन, पहिला पनि छैन, त्यति पनि छैन।
पहिला त्यही यो त पहिला पनि पहाडमा त झन् पहाडको मुस्लिममा त यो पहिला पनि थिएन अरे होइन।
होइन। मैले अर्को कुरा उठाउन खोजेको थिएँ अहिले।
उहाँहरूलाई चाहिँ त्यो पहाडकोमा मुस्लिमले त दुईजनै पहाडमा आयो त होइन।
मैले राज्यलाई किन जिम्मेवार बनाउन खोजेको थियो सीमा सर,
हजुर,
काठमाडौँ भनेपछि
मलाई याद छ शैलजा आचार्य मन्त्री हुँदाखेरि एकचोटि उहाँले वक्तव्य दिनुभएको थियो, हेर्नुहोस् नेपालको कुनै नागरिक गलत छ वा कसैले विदेशीले आफ्नो नेपाली नागरिकलाई गलत भनिदिन्छ भने राज्यले त्यसको कन्ट्रोल गर्नुपर्ने, राज्यको दायित्वमा पर्दछ कि नेपाली नागरिक गलत छैन, हाम्रो सही हो, तिमीले लान्छ सही। तर आजसम्म शैलजा बाहेक कुनै व्यक्तिले नेपाली मुसलमानहरूमाथि जुनसुकै व्यक्तिमाथि जुनसुकै संस्थामाथि जति आरोप लगाए पनि राज्यले आजसम्म बोलेको छैन। यो दुर्भाग्य हो के राज्यको मेरो आफ्नो नागरिकप्रति विश्वास छैन? यो नागरिक हो, यो देशको एकताको लागि काम गरिरहेको छ, यो नागरिक हो। हाम्रो नागरिक गलत छ भने हामीले कानुन अनुसार त सजाय दिनुपर्छ नि। जब गलत छैन भने कसैले भन्यो तेरो मान्छे चोर हो भने त मेरो दाइले त भन्नुपर्छ होइन मेरो भाइ चोर होइन। यो देश नै हामीसँग विभेद गरिरहेको छ, राज्यले नै त्यो सोचिरहेको छैन।
यसमा म जोड्न चाहेँ हजुरको उसमा चाहिँ म जोड्न चाहेँ, त्यो जोड्न चाहेँ कि यो जुन ठिक छ अहिले कानुनको प्रक्रियामा छ चाहिँ समितिमा, राज्य व्यवस्था समितिमा जो निजामती कर्मचारीको कुरा कहीँ गइरहेछ, त्यसमा चाहिँ हामी पूर्ण विश्वास छौँ हामी चाहिँ कि आउने दिनमा संविधान अनुसार चाहिँ जुन त्यहाँ बोलिएको छ त्यो हिसाब चाहिँ आउने हो।
तपाईँ दुईजना उहाँपछि तपाईँ जोड्नुहोस्।
अहिलेसम्म इम्प्लिमेन्ट जुन भएको छैन, अहिले चाहिँ संविधानको पूर्ण चाहिँ धारा इम्प्लिमेन्ट भएको छैन। त्यो जुन देशमा जुन ठाउँमा पनि त्यो धारा कम्तीमा त्यो विधेयकलाई इम्प्लिमेन्ट नहुनसम्म जुन पहिलेको जुन परम्परागत चलिआएको थियो नि त त्यो नै चाहिँ गर्नुपर्ने, किनकि मधेसी कोटाबाट दिनुपर्छ नि त, किन वञ्चित गर्ने एउटा 15 लाख मुस्लिम कम्युनिटीलाई।
मधेसी कोटाबाटै
त्यसमा अरू दलितले पाइरहेको छन्, दलित मधेसी भएर पनि पाउने, दोहोरो पनि पाइरहेछ, दलितमा पनि पाइरहेछ।
दलित
त्यसपछि जनजातिको पनि त्यस्तै छ, जनजाति पनि पाइरहेछन्, मधेसीको पनि पाइरहेछन् त्यहाँ चाहिँ मधेसमा भएको कारणले।
त्यो पनि
त्यो कारणले यो एउटा अब यहाँ हामी के भनौँ त चाहिँ
मुस्लिमले मात्रै पाएन।
थारू पनि पाएन, मुस्लिम र थारू दुईटैले पाइरहेको,
मुस्लिमले मात्र चाहिँ पाएन। उसमा एउटा कुरा के भएछ त चाहिँ थारूको त छुट्टै चाहिँ ऊ पनि आएछ, जनजातिको लागि आइरहेछ, जनजातिमा पाउने हो त चाहिँ।
तर पनि पाइरहेको छैन। जनजातिले पाइरहेको छ, थारू पाइरहेको छैन।
हामी त मुस्लिम त पुरै वञ्चित छन् त अहिले चाहिँ, जनजातिबाट पहिले लिइरहेछन्, मुस्लिम त बिल्कुलै वञ्चित भएको छन्।
थारूले चाहिँ जनजातिबाट लिइरहेछ, तर तपाईँहरूलाई मधेसी आयोगले चाहिँ दिएन रहेछ त्यो।
मधेसी आयोगको त्यसमा पनि एउटा मुस्लिम
हामी हिमालले, हाम्रो संसदले हिमालमा लेखेका छन् यसमा।
आयोगले त्यसमा चाहिँ दुईटा जुङ्गाको लडाइँमा यो मुस्लिम समुदाय पिसिएछ अहिले चाहिँ। जुन हिसाबले मुस्लिम समुदायको लागि आयोगले काम गर्नुपर्ने थियो, जुन हिसाबले जानुपर्थ्यो, यो ठुलो घाटा चाहिँ त्यसमा भइरहेको छ नि त। यो चाहिँ विशेष गरी म भन्न चाहन्छु मुस्लिम आयोगका साथीहरूले यसमा विशेष पहल गरेर अहिले पनि यो एउटा चाहिँ विज्ञापन आइरहेको छ नि त, लोकसभाले विज्ञापन दिएको छ नि त चाहिँ, त्यसमा पनि मुस्लिम छैन। अहिले ठाउँ ठाउँमा अहिले चाहिँ नेपालगञ्जबाट एउटा चाहिँ आज बिहानै चाहिँ एउटा खबर आएको छ, नेपालगञ्जबाट त्यो गएको साथीहरूलाई त्यो उम्मेदवारलाई त्यो मधेसीको चाहिँ सर्टिफिकेट दिएन, प्रमाणपत्र दिएन। हामी त्यो चाहिँ अदालतमा चाहिँ त्यस्तो कहीँ बोलेको छैन नि त। यो चाहिँ यसमा राज्यले तुरन्त यसमा एक्सन लिनुपर्ने हो। तपाईँको च्यानलको माध्यमबाट पनि म भन्छु, यसमा राज्यले तुरन्तै चाहिँ यसमा फौरनै चाहिँ यसमा चाहिँ लिनुपर्ने हो। ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले गरिसकेपछि यो कम्तीमा मुस्लिम समुदाय ठिक छ, राज्यले अहिले चाहिँ कानुन बनिरहेको छ नि त, त्यसमा त इम्प्लिमेन्ट हुन्छ, जुन पर्सेन्टेज हाम्रो दिएको छ त्यो इम्प्लिमेन्ट सङ्क्रमणकालीनमा जुन स्थिति थियो त्यो स्थितिको बहाल गर्नुपर्छ, त्यही हिसाबले जानुपर्छ, त्यसमा पहल गर्नुपर्ने हो।
तर यो सङ्क्रमणकालमा त गर्नु।
म राज्य संहिताको निजामती कर्मचारीको उसमा पनि संशोधनमा म हालेको थिएँ, त्यसमा पनि बोल्दाखेरि म राज्य व्यवस्था समितिमा यो कुरा म आफ्नो कुरा चाहिँ राखेको थिएँ। अब त्यसमा कतिको इम्प्लिमेन्ट हुन्छ, हाम्रो सभापतिजीले विशेष ध्यान दिनुभएको थियो, अब उहाँ हाम्रो दिनुहुन्छ, मलाई पुरा विश्वास छ।
सीमाजीले केही भन्दै हुनुहुन्थ्यो?
होइन, मैले अघिल्लो प्रश्नमा मैले के भन्नु खोजिरहेको थिएँ भनेदेखि मुस्लिमहरूको कुरा गर्दाखेरि यो हबिबुल्ला सरले चाहिँ मुस्लिमहरू बोल्न हिचकिचाउँछन् भन्ने जुन कुरा गर्नुभयो नि, है भन्नुभयो होला।
हजुर, त्यति बेला हो मैले सम्झिरहेको, त्यही भएर।
त्यतिखेर हामी पनि सँगसँगै हुन्थ्यौँ, यो पहिलो संविधान सभाको लागि जोरदार तरिकाले लागेको थियौँ हामी।
हजुर हजुर।
अनि म के भन्छु भने एक त मुस्लिम कहिले पनि अधिकार पाएको समुदाय होइन, हेर्नु जहिले पनि मुस्लिम पछाडि नै पारिएको, चाहे राणा शासन होस् चाहे त्योभन्दा अगाडिको कुराहरू होस्। हो, पृथ्वीनारायण शाहको पालामा मुस्लिमले जुन योगदान गरे, जुन प्रशिक्षण दिए सबैलाई, बन्दुक चलाउन सिकाए, बारुद चलाउन सिकाए।
साँच्चै त्यो के कसरी सहयोग गरेको थियो भनेर तपाईँहरू दुईजना मध्ये जसले भने नि हुन्छ है।
उहाँले भन्नुहुन्छ
होइन, पृथ्वीनारायण शाहले सेनालाई सबल बनाउनको लागि, सशक्त बनाउनको लागि बनारसबाट 4जना ल्याउनु भएको थियो मुस्लिमहरूलाई, होइन। अनि उहाँहरूले नै तालिम दिएर त्यो बन्दुक चलाउने, बारुद बनाउने, गोला बारुद बनाउने, त्यो सबै उनीहरूले सिकाएर गएका हुन् यहाँबाट। अनि एकजना चाहिँ यहीँ बसे, अनि उहाँको 8औँ पुस्ता चाहिँ चलिरहेको छ अहिलेसम्म, होइन। अनि भनेपछि मुस्लिमको कन्ट्रिब्युसनलाई हेरिँदैन कि एउटा सीमान्तकृत समुदाय अल्पसङ्ख्यकको भनेर किनारामा लगेर राखिन्छ। त्योभन्दा पहिला पनि हाम्रो इतिहास भनौँ न 700-800 वर्षको रत्नमल्लको पालादेखि हो भन्छ, कतै चाहिँ त्योभन्दा पुरानो पनि भनिएको छ, तर इतिहासमा लेखेको चाहिँ त्यति हो। त्यतिखेर पनि घोडा चढ्न सिकाएको पनि मुस्लिमहरूले हो, सिपाहीहरूलाई, त्यो पनि मैले देखेको छु, मसँग तथ्य पनि छ है। तर ती कुराहरू चाहिँ कहीँ पनि अगाडि आउँदैनन् कहिले पनि। र हामी कसैले हामीलाई पाकिस्तानी भन्छन्, हाम्रो यस्तो लुगा लगाएको देखेर पाकिस्तानबाट आएको हो। संसार कहाँ पुगिसक्यो र हामीलाई अहिलेसम्म अहिले पनि पाकिस्तान हो कि उता साउदीबाट हो कि के हो कसो भनेर प्रश्न होइन।
अफगानिस्तान कताबाट आएको होइन?
अनि जुन यो बोल्नको कुरा हो भन्दाखेरि चाहिँ मुस्लिमहरू त अब एउटा हेर्नुहोस् बहादुर कौम नै भनिन्छ र मुस्लिमलाई मात्र होइन सबैलाई त्यो 62-63को आन्दोलनले हो बोल्न सिकाएको है।
सङ्कीर्ण सोच।
आन्दोलनपछि त्यो मुभमेन्टपछि सबैले मैले पनि बोल्न पाउनुपर्छ, म पनि बोल्न सक्छु, अब संविधान लेखिन्छ, हाम्रो कुराहरू पनि राखिन्छ भन्ने किसिमले गएको हो नि त। त्यतिखेर मुस्लिमहरूले पनि बोले, नबोलेका होइनन्। त्यतिखेर त हामी मुस्लिमहरूले के गर्यौँ भनेदेखि हामीलाई के महसुस भयो भनेदेखि मधेसीहरूबाट हामी पीडित छौँ, हामी युज भइरहेछौँ। किनभने मुस्लिम पनि मधेसमै थियो त्यतिखेर, छुट्टै समुदाय भन्ने छुट्याइएको थिएन त्यतिखेर, सँगै थियौँ हामी।
सँगै लड्नु भएको थियो सङ्घर्षमा।
अनि त्यतिखेर कस्तो थियो भनेदेखि अब झा र यादव लाभान्वित हुने, हामीहरू जहिले पनि उहाँहरूको पछि पछि। अहिले जुन कोटाको समस्या अहिलेसम्म छ र त्यतिखेर पनि, त्यतिखेर पटक्कै पाउँदै पाउँदैन थियो कसैले पनि, त्यस्तो अवस्था थियो। अनि त्यसैलाई चाहिँ हामीले अब हामी पनि मुस्लिमहरू छुट्टिनु पऱ्यो भनेर हामीले चाहिँ अब आन्दोलन गरेर नै मधेस आन्दोलन लगत्तै मुस्लिम आन्दोलन भयो। यहाँ काठमाडौँमा पनि हामीले गऱ्यौँ आन्दोलन, मधेसमा त भन्नै परेन होइन। त्यसरी चाहिँ मुस्लिमहरू चाहिँ छुट्टिए, त्यसरी हामी छुट्यौँ।
यो यसमा मैले थपेँ है तपाईँलाई एउटा थपेँ यसैमा तपाईँको, जस्तै तपाईँले जस्तै मधेसी र मधेसी मुभमेन्टमै मुस्लिम सँगै थियो, तर जब त्यो सीमामा गएपछि तपाईँहरू छुट्टिनु भयो र अनि त्यसमा एउटा ऊ आएको थियो स्टेटमेन्ट, यो अमानवीय गतिविधिमा हामी संलग्न हुँदैनौँ भन्ने मुस्लिमहरूको, त्यसको बारेमा थाहा छ तपाईँलाई अथवा तपाईँ
हजुर।
म बताउँछु।
ए ओके त ल तपाईँ बताउनु ल भन्नुहोस्
पहिले उहाँलाई भन्नुहोस्।
अनि भनेपछि आफ्नो मुस्लिमहरूले आफ्नो आफ्नो लागि नबोलेको होइन, बोलेको हो।
सीमाजी।
कहाँनिर हाम्रो अधिकार हनन भएको छ भन्ने थाहा छ हामीहरूलाई। र हामी जान्दछौँ पनि र हरेक ठाउँमा विभेद भएको छ भनेर पनि जान्छौँ। र त्यतिखेर नबोलेको भए यति पनि हामीले पाउने थिएनौँ। जसले बोल्दैन उसले केही पनि पाउँदैन। अहिले पनि जनसङ्ख्याको आधारमा हाम्रो पहुँच कहीँ पनि छैन, जबकि हुनुपर्थ्यो सबैको, होइन, कहीँ पनि छैन भन्नु न।
छ, मसँग तथ्याङ्क छ त्यो, म अहिले हेर्छु त्यो पछि। हजुर,
अनि हाम्रो मुभमेन्ट पनि भयो, त्यसपछि हामीले सङ्गठनहरू बनायौँ, हामीले छुट्टा छुट्टै के अरे महासङ्घ पनि बनायौँ। हामीले एडभोकेसी नगरेको होइन, हामीले गरेको एडभोकेसी। तर एउटा माइन्डसेट के छ राज्यको भनेदेखि मुस्लिम भनेको धार्मिक समुदाय हो। त्यो प्रोफेसर अङ्कलले भन्नुभएको कुरा, उहाँ मेरो बुवाको साथी हो, उहाँ आफै उहाँ गलत हुनुहुन्छ होइन, उहाँले त्यो गलत बोल्नुभयो। म अरूको माइन्डसेट त्यस्तो छ कि यो एउटा रिलिजियस कम्युनिटी हो, जबकि मुस्लिम आयोगको माग गर्ने बेलामा पुरा लामो बहस भएको थियो कि यो धार्मिक समुदायलाई हामीले आयोग दिँदैनौँ भन्दाखेरि हामीले एउटा कम्युनिटी हो, पछाडि परेको समुदाय हो जसलाई हामीले उकास्नुपर्छ र यसमा कुनै पनि धार्मिक क्रियाकलाप हुने छैन भनेर एउटा कमिटमेन्ट गरेर नै त्यो आयोग गठन भएको त्यतिखेर। र अब अहिले आएर फेरि आयोगहरू पनि हटाउने भन्ने कुरा छ, जुन थपिएका थिमेटिक आयोगहरू छन् उनीहरूलाई पनि अब निष्कासित गर्ने यस्तो भन्ने कुराहरू आइरहेको छ। अब संविधान भनेको प्रगतिशील हुनुपर्छ, प्रगति गर्दै जानुपर्छ, तर यहाँ त अब सबै फेरि हामी ब्याक स्टेप नै लिने कुराहरू अगाडि आउँछन् भनेदेखि फेरि हामीले प्रतिकार गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि ठुलो सङ्घर्ष गरिएको हो नि त। हो, अब हामीले भनेको जस्तो रिजल्ट आएन होला भन्छौँ आयोगबाट, तर त्यसमा पनि आयोगको पनि केही बाध्यता हुनसक्छ कि भन्छु म। र फेरि त्यसपछि मुस्लिम महिलाहरूको जुन सवाल छ, मुस्लिम महिलाहरू झन् पछाडि परे, झन् धेरै पछाडि परेका छन् मुस्लिम महिलाहरू, र उनीहरूलाई कहाँनिर इन्क्लुड गर्ने त्यसमा पनि कहिले पनि राजनैतिक दलहरूको पनि त्यति ध्यान आकर्षण भएको देखिएन। र अन्य तहहरूमा पनि भनौँ न, लोकल लेभलमा पनि मुस्लिम महिलाहरूको पहुँच त्यसरी भएन। अब उपमेयरमा छन् महिलाहरू त उहाँहरू त आफै लडेर आए नि त, निर्वाचित हुन् नि त उहाँहरू त, त्यो त प्रशंसाको कुरा हो नि। लिडरसिप छैन भने छ हामीमा लिडरसिप, तर तपाईँले अवसर दिनुहुन्न। अवसर नदिएपछि कसरी आउँछ मान्छे? पार्टीले टिकट दिने बेलामा यो जित्न सक्दैन, नदिएपछि कसरी आउँछ? पाएकाहरू त जितेका हुन् नि, कति त्यो 15, 12, 15 जना हुनु भनेको त ठुलो कुरा हो नि होइन। वार्डमा पनि छन् महिलाहरू, हुन्छ मानिस सबै समान हुन्, बौद्धिक क्षमता सबैको छ। दलितलाई अब छुवाछुत भनेर पछाडि पारे, मुस्लिमलाई धार्मिक समुदाय भनेर पछाडि पारे, अनि राज्य चाहिँ एकलौटी राज्य गर्ने, त्यसो त पाइएन नि। संविधान केलाई ल्याएको?
त उहाँले केही थप्छु भन्नुभएको छ, अनि त्यसपछि उहाँ
हजुरले मधेस आन्दोलन र मुस्लिमको बेग्ला बेग्लै भन्नुभयो नि, हेर्नु कस्तो होइन, कस्तो दुर्भाग्यपूर्ण भयो हाम्रो लागि।
मैले होइन सीमामा गएपछि छुट्टिनु भयो तपाईँहरू भनेको। के भयो?
हिजोसम्म हामी आन्दोलन गर्दाखेरि सबैजना गर्थ्यौँ भन्ने रेडियो नेपाल, कान्तिपुर, अति अति धर्मवादीहरूबाट, अति हिन्दूवादी संस्थाहरूद्वारा सञ्चालित मधेस आन्दोलन भन्दै थियो। मुस्लिमको माइन्डमा यो गर्नको लागि हेर यो हिन्दूहरूले गरेको छ, तिमी त नेपाली हो, तिमी त नेपाली मुस्लिम हो, तिमी यहाँ सिराजी हुनुहुन्छ। हामीहरू काठमाडौँमा जाँदाखेरि भन्थ्यो हामीले मधेसको अधिकार भन्छ, ए तपाईँ त मुस्लिम हो, मुस्लिमको अधिकार पाउनुहोस् नि, मधेसले किन लडेको, मधेसले तपाईँ दिन्छ। अब भयो के, हामी त मुस्लिम एक्लै भयो। अब मधेसले जुन हिजोसम्म मुसलमानको कुरा उठाइरहेको थियो उसका नेताहरूले सबैले छोडिदियो, अब मसँग बस्दैन, मैले किन उठाउने, भोट चाहियो मेरो, तर मेरो आवाज उसले उठाइरहेको छैन। हेर्नुहोस् कस्तो दुर्भाग्य हो। तपाईँले मलाई बेग्लै मुस्लिम भन्नुभयो, म मुस्लिममा प्रसन्न भएँ, तर मेरो अधिकार चाहिँ अहिले 10 वर्ष 12 वर्ष हुन लाग्यो, 10 वर्ष केही पाइरहेको छैन। जो मधेसी कोटाबाट पाइरहेको थियो त्यो पनि वञ्चित भयो। कत्रो षड्यन्त्रपूर्ण तरिकाले मुस्लिमलाई आज राज्यले पनि र पार्टीले पनि त्यस्तो गरियो।
राज्यले पनि दिएन, मधेसी आयोगले
कस्तो विडम्बना भन्नुहोस् त, यत्रो चापमा मुस्लिम कसरी उफ्रिन सक्छ, कसरी के बोल्न सक्छ? मेरो भनाइ यो हो।
यो अघि नै उहाँले सीमाजीले उठाउनु भयो, यसमा अर्को कुरा पनि हो, जस्तै यहाँ मसँग डेटा छ कि तपाईँले पृथ्वीनारायण शाहको पालादेखि सहयोग गरेको कुरा त भन्नुभयो। एउटा कुरा ऊ भन्नुहोस् त, भन्नुहोस्, अनि म त्यसपछि यो डेटामा कुरा गर्छु। ए मुस्लिमहरूको त्यो पोलिटिकल पार्टीमा अब उहाँ माननीय हुनुहुन्छ, अब उहाँ पनि पोलिटिकल नै हो, अब सीमाजी पनि काइन्ड अफ पोलिटिकल नै भन्नु पर्यो, तपाईँ आफै पोलिटिकल उसमा, यो खालि हज कमिटीमा जानलाई अनि आयोगको उसमा खानलाई अनि यस्तै यस्तैमा भुलेको देखिन्छ क्या मुस्लिमहरू। अनि के अरे त्यो के खालि कहीँ भुइँ च्यालो कता गयो भने त्यो ऊहरू बाँड्न, त्यो रात बाँड्न, त्यस्तोमा चाहिँ एकदम अगाडि जस्तो देखिने।
रात भन्नु
तर आफ्नो अधिकारको लागि पार्टीभित्र अन्तर्सङ्घर्ष गर्न, जस्तै त उदाहरणको लागि तपाईँको मुक्ति मोर्चाकै अध्यक्ष र महासचिव त गइसक्नुभयो मधेसवादी दलमा होइन? किन भन्दाखेरि गडबड छ पोलिटिकल पार्टीमा भनेर हिँड्नुभयो नि त होइन? अब हिजो माओवादीले त्यत्रो कुरा उठायो, अहिले त हिँड्यो भन्नुभयो नि त उहाँहरूले। त्यस्तै अरू पनि कुरा छ। यो किन भइरहेछ यस्तो खालको, यो खालको चेत होला नि त, यो पनि के भइरहेछ यो?
पहिलो कुरा चाहिँ के हो त भन्दा यो tragedy begins whenever one becomes conscious भन्छ नि। यो यति हामी छलफल गरेका के हो त, हामी कन्सियस भएर गरेका हो।
नेपालीमा भन्नु होला, मैले अङ्ग्रेजी कुरा बुझिनँ।
हामी कन्सियस नभए भए दुःखका दिन सुरु हुन्थेन। यो दुःखको बिसाउने हाम्रो यो चौतारी बन्यो। यो चाहिँ किन ट्रेजेडी भयो भन्दा उहाँले नि यो दुखेसो गर्नु नि पहाडमा हामीलाई समस्या छैन, रियल कुरा हो नि त। उहाँले जे भन्नुभयो ठिक हो नि त, छैन नि। अब तराईमा त्यो छ, फेरि उहाँले जे भन्नुभयो फेरि जसले त्यो फेस गरेको छ होइन, त्यो त एक्सपिरियन्स उहाँको अनुभवले चाहिँ भनेको कुरा हो। तर मेरो कुरा के हो त भन्दा पहिलो चिज त चेतना हो नि त, शिक्षा हो नि त। अनि त्यो चाहिँ हामीले मुस्लिम तपाईँ दलितको भन्दा मानव विकास सूचकाङ्क हाम्रो चाहिँ मानव तल छ।
तल छ।
यो चिज त फेरि हामीले त इनिसिएसन लिन पर्छ, हामी यही इनिसिएसनको एउटा पार्ट हो यो पनि होइन। प्लस के हो त भन्दा राज्य त सबैको होला नि त, हामी त ट्याक्स पेयर मात्रै त होइन होला नि त। हामीले इमान्दारी ढङ्गले राज्यलाई ट्याक्स तिरेका छौँ भने राज्यले पनि त यो नागरिकलाई, यो जनतालाई चाहिँ सेभ गर्नु, यिनलाई बढावा गर्नु, यिनको प्रमोट गर्नु हाम्रो दायित्व भनेर सोच्नुपर्ने होला नि त। एउटा पार्ट त्यो हो। दोस्रो पार्ट के हो त भन्दा मुस्लिम जुन लिडरहरू, थिङ्क ट्याङ्कहरू जो हुनुहुन्छ नि, उहाँहरूमा नि अलि अधैर्यता देखे। जस्तो हाम्रै अध्यक्ष र महासचिवको कुरा गर्नुभयो नि, अब के चाहियो त नि भने सबै मान्छे प्रधानमन्त्री भएर सम्भव हुने होइन, सबै मान्छे सांसद भएर सम्भव हुने होइन। समानुपातिक समावेशीको कुरामा अझै पनि कुरा गर्ने माओवादी नै अगाडि छ सापेक्षतामा। फेरि ऊ पर्फेक्ट छ म भन्दिनँ, पर्फेक्ट छ त म भन्दिनँ, सापेक्षतामा उही अगाडि छ होइन। त्यसो भए हुनाले के हो त भन्दा यो मुलुकमा परिवर्तनको निम्ति अथवा हजुरको चाहिँ यो चाहिँ आमूल परिवर्तनको निम्ति जुन किसिमको एजेन्डाहरू लिएर आयो, आज जुन किसिमको हाम्रो यो माहौल छ, यसमा त मलाई मोर देन 50% त माओवादीकै भूमिका छ जस्तो लाग्छ। मैले बढी बोल्यो भने फेरि यसलाई करेक्सन गर्नु होला, किनभने जनतालाई सचेत बनाएर सबैलाई एकीकरण गराएर पार्टीहरूलाई चाहिँ उ गराएर त त्यो त गरेकै हो। हिजो त 17,000 मान्छेको त्याग गरेर त आएको हो नि त पार्टी त, त्यसले एउटा चाहिँ चेतना त ल्याइदिएको हो नि त, त्यो छ। त्यसमा मुस्लिम जनताहरूको जुन किसिमको चाहिँ ऊ हुन पर्थ्यो, पार्टिसिपेसन हुन पर्थ्यो, हर पार्टीबाट भएन। अब हाम्रोमा चाहिँ अलिकति अधैर्यता पनि मैले देखेँ, पोलिटिकल अधैर्यता सबभन्दा अझ अहिले तपाईँको मैले अर्को समस्या देखेको चाहिँ यो क्यापिटलिस्टिक ट्रेन्ड छ नि, यो पुँजीवादी जुन प्रवृत्ति छ नि, यसले हामीलाई अझ नराम्रोसँग गिजलेको छ। जस्तो 16, 18 उमेरदेखि नागरिकता बनायो, पासपोर्ट बनायो, उडिहाल्यो। ए बाबा यहीँ बसेर मेरा केटाकेटी पढाउँछु, थोरैमा पनि म रमाउँछु भन्ने संस्कृति नै डेभलप भएन क्या हाम्रोमा चाहिँ। त्यही कुरा होइन, अन्त पनि लागु भएको छ, तर मुस्लिम कम्युनिटीमा चाहिँ धेरै लागु भयो जस्तो लाग्छ मलाई एकदमै।
किन लाग्यो?
16, 18 होइन, अहिले यसमा तपाईँहरू खण्डन गर्नु होला, केही पर्सेन्ट मान्छे साथीहरू चाहिँ सङ्घर्ष गरेर यहीँ बस्नु भएको छ, जस्तै सीमाजीहरू नै भनौँ, अब मान्यज्यू पनि लामो समयदेखि लागेर बल्ल न अहिले सभासद पाउनु भएको हो। अब म एमाले छोडेर हिँड्छु भने अब उहाँको पनि पालो नआउन सक्थ्यो, नआउन सक्थ्यो नि त। एक किसिमको धैर्यता चाहिँ हामीमा, त्यो पनि अधैर्यता पनि, त्यो निम्न पुँजीवादी अधैर्यता भन्छ त्यसलाई, त्यसले पनि काम गरेको छ कि मलाई त्यसलाई हजुर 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 हजुर
यसमा मैले थपेँ, यहाँ एउटा फिडब्याक दिएँ तपाईँलाई। यसमा जस्तै प्रतिनिधि सभामा अस्तिको चुनावमा प्रत्यक्षबाट एकजना पनि निर्वाचित हुनु भएन होइन, अथवा उम्मेदवार पनि दिइएन, एकजना दिएथ्यो,
हजुर हुनु भएन, हजुर हजुर हजुर
त्यो पनि रौतहट होइन।
हजुर
त्यही भएर अहिले तपाईँहरूलाई समानुपातिक निर्वाचन प्रणाली नभएको भए तपाईँहरू यहाँ हुनुहुन्थेन, उहाँ माननीयज्यूहरू होइन। 6जना देखियो, त्यो भनेको 2.18% होइन, अथवा 6जना तपाईँहरू पुग्नु भएको छ, त्यो पनि अब समानुपातिक नभएको भए आउनु हुन्थेन होइन। मैले भनेको यस्तो खालको त्यहाँ प्रेसर भएन अथवा किन भएन, अथवा यो उदासीनता, 15 लाख जनसङ्ख्या, करिब करिब 15 लाख जनसङ्ख्या ठुलो जनसङ्ख्या हो नि त, किन भएन भन्न खोजेको मेरो प्रश्न चाहिँ त्यो थियो कि खासमा चाहिँ।
होइन,
माननीयज्यू
सीमाजी बोलेपछि त्यसपछि
त्यहीँनिर मैले जोडेँ,
हुन्छ भने हजुर
म
अलिकति मैले जोडेँ।
हजुर।
एउटा मान्छे भनेको तिनवटा पुस्ता हो झैँ लाग्छ मलाई, यो मेरो पर्सनल एनालिसिस। तिनवटा पुस्ता किनभने उसले हिजोको स्कुलिङ पनि बोकेर आएको छ, ऊ वर्तमानमा पनि बाँच्नुपर्ने छ, अनि भविष्यलाई पनि उसले चाहिँ त्यसलाई के गर्नुपर्ने छ, बोक्नुपर्ने छ। अब हाम्रो लिडरसिपमा कुनै कुनै हिजोको ह्याङओभर चाहिँ छ कि उहाँहरूले चेन्जको लागि लड्नुभयो, तर त्यो हिजोको ह्याङओभर उहाँहरूले पनि बोक्नु भएको छ क्या। क्रेनै चाहिने मान्छे बोक्नलाई भनेको समानुपातिक त अहिले त क्रेन नै हो।
हामीलाई हाम्रो पोटेन्सियल लड्न दिए त होइन नि त। ल एमाले दुई तिनजना मान्छेलाई दिन सक्थ्यो नि त, माओवादीले पनि दिन सक्थ्यो, अर्कोले दिन सक्थ्यो नि, तर त्यो ह्याङओभरले चाहिँ कतै न कतै काम गरेको चाहिँ देखिन्छ। अब त्यसलाई चाहिँ रुट आउट गर्नुपर्ने चाहिँ यो स्लोली होला, फेरि यो त विकासको एउटा चरणमा होला, त्यसको लागि फेरि मुभमेन्टै चाहिने हो। फेरि अर्गनाइज भएर नलागुन्जेल होइन, हामी अर्गनाइज भएर नलागुन्जेल त फेरि त्यो हुने पाइरहेको चिज अरूले किन दिन्छ
खै सीमा, तपाईँ बोलिरहँदा उहाँ दुईवटा टाउको हल्लाइराख्नु भएको छ, के भन्न खोज्नु भएको ल?
होइन? त्यो फेरि त्यसलाई क्रिटिकल्ली हेर्न पाउनुहुन्छ उहाँले, लजिकका साथ हेर्दा
अहिले
ठिक
त्यो त किन यो जनमानसमा जाने चिज हो नि
सीमाजी बोल्नुहुन्छ,
होइन ल,
त।
त्यसपछि म बोल्छु।
सीमाजीले
मैले उहाँले के भन्नु, उहाँको कुरा चाहिँ म एप्रिसिएट गर्छु एकदम थियो, किनभने देश छोडेर विदेशिनु राम्रो होइन है। तर यो प्रश्न म तिनीहरूसँग गर्छु जुन धनाढ्यहरूका छोराछोरीहरू युएस जान्छन्, अस्ट्रेलिया जान्छन् होइन, एउटा भनौँ न एउटा स्ट्यान्डर्ड लाइफको सपना देखेर जानुहुन्छ। तर मधेस जानु, पहाडका विपन्न परिवारबाट जानु त्यो बाध्यता हो। उहाँहरू पार्टी पछि लागेर केही पाउनुहुन्न। महँगी बढेको छ, रोजगार छैन। रोजगारको लागि बाध्य भएर 40,000 50,000 भन्दा थोरैमा पनि गएका छन् भनेपछि त त्यतिमा पनि गएका छन्।
25-30 हजार हो
एकदम सबभन्दा थोरै रेटमा जाने सायद लेबर हाम्रो नेपालकै होला जस्तो, बङ्गलादेश र नेपाल यो दुईवटा कन्ट्रीको होइन। भनेपछि यो त बाध्यता हो नि। रहरले गएका हुन्। पार्टी पछाडि लागेर के पाइन्छ? पार्टीमा आफैमा स्थिरता छैन। हो, माओवादी मुभमेन्ट मान्नुपर्छ हामीले, तर उहाँहरूको ठुला ठुला नेताहरू माने, शीर्ष नेताहरू माने एकबद्धता भएन। तिन चारवटा नेता त सेलाएरै बसे सुरुवातमै होइन। अब
मुस्लिम नेता,
होइन, माओवादीको
होइन,
ए ठुलो नेता,
लिडरको कुरा गर्दैछु म, होइन होइन होइन,
सेन्ट्रल नेताहरूको त
शीर्ष नेता,
शीर्ष नेताहरू मोहनलाल वैद्य भनौँ, त्यस्ता लिडरहरू भनेको नि उहाँहरूले त केही गर्न सक्नु त भएन। उहाँहरूले दुईजनाको लडाइँ भयो, त्यसपछि डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे त अब एक्टिभ भएर काम गर्न सक्ने अवसर पाउनु भएन भनेपछि त माओवादीले जुन सपना देखाएको थियो त्यो नै साकार हुन सकेन। अरू पार्टीलाई पनि त्यही भन्छु म, सपना देखाउनुहुन्छ, ठुल्ठुला भाषण गर्नुहुन्छ भोटको बेलामा, तर त्यो दिन सक्नुहुन्न। युवाहरूको त मन त अब छटपटिन्छ नि होइन। खर्च गरेर पढाएछन्, नपढे पनि अब टाइम गइरहेको छ, खेती गर्न मन लाग्दैन कसैलाई, जानु त पऱ्यो नि अब, के अरे यो महँगी बढेपछि त अब घर परिवार चलाउनु पऱ्यो भनेपछि बाध्यता हो त्यो विदेशी। र त्यसले गर्दाखेरि हाम्रो भोट पनि त अब त्यसैले कम भएको हो नि त। 15 लाख छन् भने 4 लाख त बाहिरै छ नि, 4 लाख भोटरहरू त बाहिरै छन् हाम्रो, त्योभन्दा बढी नै छन् होला। भनेपछि त भोट कसले दियोस्? अनि महिला कतिजना फेरि पुरुषले भनेपछि भोट दिउँला भनेर बस्छन्। भनेपछि मेरो विचारै त्यसरी मैले त्यो कुरा राखेँ। र त्यसरी पार्टीले सपना मात्रै देखाउँछ, उनीहरूको आवश्यकता पुरा गरिदियो भने सायद बस्थ्यो होला, जाँदैन थियो, लिडरसिप गर्थ्यो उनीहरूले।
त्यहीँनिर म जोडौँ है सीमाजीकै कुरामा, अनि उहाँले जोड्नुहुन्छ। जस्तै कस्तो हामीमा त्यही चेतना, सङ्गठित चेतना भएन, मैले त्यहीँनिर जोडेँ अनि अब जोड्नु होला। एकजना कमाउँदा अरू त बसेर पढ्न सक्छ नि त, सबै हुरिएर किन जानु पऱ्यो भन्ने हो मेरो। एक थरीले खेतीपाती गरौँ, चेतना त गर, कुरा त उठाइरहेको, जस्तै हामी त उठाइरहेको छौँ नि त। एकजना त आज सांसद हुनुहुन्छ नि त हामीसँग, एकजना बाहिर आउनु पाउनु भएन, भोलि सीमाजीलाई सांसदमा देख्न पाइयोस्, भोलि उपमेयरजी हुनुहुन्छ, अर्को यो आवाज उठाउनु छोड्यो भने त हुनेवाला छैन नि त। सबै सोरेर गर, एकजना कमाऊ, अरू बसेर सङ्घर्ष गर, त्यो त गर्न सकिन्छ नि त हामीले, त्यो त गर्नुपर्छ नि त फेरि।
त्यो त तपाईँहरूले गर्नुभयो।
होइन, मेरो कुरा सुन्नुहोस्। आज कमालुद्दिनजीलाई म हार्दिक अनुरोध गर्दछु, पार्टीभन्दा माथि उठ्नुहोस्।
हजुर,
यो मुस्लिमको कुरामा आउनुभएछ, तपाईँ पार्टीको प्रवक्ता भएर आउनुभएको भन्ने बेग्लै कुरा हो।
फेरि होइन यहीँनिर जोडेँ, त्यो होइन है, फेरि त्यो होइन, मैले आजको जुन उपलब्धिको कुरा मात्रै भने, हजुर त्यति मात्रै, माथि नै हो म फेरि, पहिला त म मुस्लिमै हो।
म एउटा एकछिनको लागि म भन्न खोजेको, मेरो भन्न खोजेको माओवादीभन्दा पहिले सुनौ, होइन, उहाँले एउटा कुरा भन्नुभयो कि माओवादीको कारणले तपाईँहरूले बोलिराख्नु भएको छ भनेर भन्नुभयो नि,
हजुर
त्यो पनि एउटा कारण।
त्यो अलि होइन हजुर, म भन्छु नेपालमा राजा राणाको विरोधमा कङ्ग्रेस कम्युनिस्टको गठन भयो, बोल्न दियो।
होइन यसो होइन, एउटा कज भने हो मैले। हजुर
त्यसपछि पञ्चायतकाल आयो, त्यस बेलामा पनि कङ्ग्रेस कम्युनिस्ट आन्दोलन गर्यो, बोल्ने कुराको कुरा जन्मजात त त्यहाँ हुने। तपाईँ त यहाँ आउनुभएको छ बोल्नको लागि, आन्दोलन गरेर मुक्ति मोर्चा, त्यो मुक्ति मोर्चा, त्यो मुक्ति मोर्चा भनेर आउनुभएको छ। त्यो पनि पछाडि जाँदाखेरि धेरै कुरा आउँछ, त्यो कुरा छोडिदिनुहोस्।
हजुर
तर तपाईँको माओवादीको जति मुस्लिम लिडर थियो ऊ कहाँ छन् आज?
हजुर,
र तपाईँको ठुला ठुला लिडरहरू कहाँ छन्? तपाईँको पार्टी राम्रो भएको भए 10 टुक्रा 20 15 टुक्रा हुने थिएन, सबै पार्टी टुक्रियो तपाईँको। तपाईँ साँगुरोमा आउनुभयो। अर्को कुरो छोड्नु, अब सुनौ सुनौ सुनौ, म बताउँछु मुस्लिम किन भइरहेको छैन।
फेरि त्यो गलत भयो, मधेसका पार्टीले त टुक्रिया नि, त्यसरी जानुहुन्छ भने त्यो होइन, त्यो गलत भयो, त्यसरी बोल्नुहुन्न।
सुनौ हजुर, हेर्नुहोस्, म भन्छु एउटा कुरा, होइन, म त्यही त म भन्दैछु नि, म त भन्दैछु नि, म भन्दैछु होइन सीमाजी, म भन्दैछु यो राज्य षड्यन्त्र यस्तो हो,
त्यो यसो बोल होइन, यहाँ तपाईँ अलिकति उसबाट जानुभयो, मधेसका पार्टीहरू पनि अब उपेन्द्रजीको भोइस समेत भोइसलेस भइसकेको स्थिति हो, त्यसरी जानुहुन्न, त्यसरी जानुहुन्न, अहिले सबै विखण्डित छन्। त्यो तपाईँले बुझ्नु भएन, त्यहाँ चाहिँ क्रस गर्नुहोस् है, त्यहाँनिर चाहिँ हुँदैन।
थाई सरकारको यस्तो षड्यन्त्र हो जसले उसलाई डिस्टर्ब हुन्छ, त्यो थाई सरकारले उसलाई कोल्याप्स गर्नको लागि विभिन्न सेक्टरहरू चलाइरहेको हुन्छ। एउटा कुरा। अर्को कुरा अहिले पलायनको कुरो आयो नि, मुस्लिम पलायन नगएको भए आज मुस्लिमको छोरा डाक्टर बन्ने थिएन, इन्जिनियर बन्ने थिएन। एउटा बन्न सक्थ्यो, दुईवटा बन्न सक्थ्यो। आज सैकडौँका तादादमा डाक्टर इन्जिनियर बनिरहेको छ त्यो पलायनको। तर हाम्रा देशका जुन ठुला ब्युरोक्रेटहरू छन्, ठुला धनाढ्य नेताहरू छन्, उसले नेपालबाट कमाएको सम्पत्ति विदेशमा लगेर छोराहरूलाई नातिहरूलाई संरक्षण गरेर बसाइरहेको छ। त्यो राष्ट्रवादी भइगयो। र म विदेशबाट कमाएर पनि नेपालैमा लगाइरहेको छु, केही गरिरहेको छु भने म मजदुरी गरेँ, तपाईँ पलायन गरेर सबै सम्पत्ति लग्दै हुन्छ। 80% ब्युरोक्रेटको छोराहरू अहिले विदेशमा छन्। 80% कसरी भइगयो? त्यो देशको सम्पत्ति लुट्ने मान्छेहरू राष्ट्रवादी, उताको पनि नागरिकता लिने एनआरएनबाट यता पनि हामी मधेसी चाहिँ चौथो नम्बरको नागरिक हुने मुस्लिम। हेर्नुहोस्, मैले भन्न खोजेको त्यति बेला त कान्तिपुर र रेडियो नेपालले अति रञ्जित हिन्दूवादीद्वारा सञ्चालित मधेस आन्दोलन, मधेसबाट मुस्लिम हुँदाखेरि जुन पीडा भएको छ नि मधेसमा दङ्गा हुन्थ्यो, तर मुस्लिम मधेसीहरूले समेटेर सबैलाई म तपाईँसँग छु तपाईँसँग छु भनेर अहिलेसम्म बाँचेको छ। अर्को कुरा भन्नुहोस् त, संविधान जारी गर्नको लागि कसले रोकेको थियो? पहिलो संविधान कुरा गर्नुहुन्छ उहाँहरूले, बाबुराम भट्टराई नै थियो नि त। किन त्यो पहिलो संविधान जारी भएको भए आज मुस्लिमले अहिले पाउनुभन्दा 3 गुणा बढी पाइरहेको हुन्थ्यो। त षड्यन्त्र उनीहरूले खुद आफै गरेको हो। अहिले मुस्लिम अर्को कुरा हेर्नुहोस् पुन सर, मुस्लिमहरूलाई कत्रो जालमा फसाएको छ यो पार्टीहरूले। बाहुनको भातृ सङ्गठन नहुने, यादवको भातृ सङ्गठन नहुने, नेवारको भातृ सङ्गठन नहुने, हेर्दै जानु होइन, म भन्दैछु नि क्षत्रियको नहुने, तर मुस्लिमको सबै पार्टीको भातृ सङ्गठन हुने।
छ नेवारको
त त्यसमा के हुन्छ, अध्यक्षले एउटाले भन्छ तिमीलाई म अध्यक्ष मान्छु, अर्को मुस्लिमलाई के भन्छ यो तेरो अध्यक्ष भन्छ, तिमी यसको आपसमा लडाएर मुस्लिमहरूको नेतृत्व चाहिँ बर्बाद पारिरहेको छ यो पार्टीहरूले। म आज पार्टी, म पनि पार्टीको छु, तर म मुस्लिम गठबन्धनको कट्टर विरोधी छु। भातृ सङ्गठन हुनु हुँदैन। म मोहन ठाकुर हुँदाखेरि यत्रो ठुलो पार्टी हुँदाखेरि मैले भने मुस्लिम गठबन्धन हुँदैन, बनेन। हाम्रो पार्टीमा मुस्लिम गठबन्धन बनेन त्यो भातृ सङ्गठन। यो भातृ सङ्गठन किन मेन स्ट्रिममा हामी जाउँ न, बद्ध भएर कङ्ग्रेसले केही ल्यायो नि, सबै पार्टीले त्यो आधारमा ल्याउनु पऱ्यो नि, सहसचिवसम्म उपसचिवसम्म कोषाध्यक्षसम्म ल्याउनु पऱ्यो नि। त कोही पार्टी ल्याइरहेको छैन त्यो लेभलमा। र भातृ सङ्गठन हामी आपसमा तपाईँ मुक्ति मोर्चाको अध्यक्ष हुनुभयो, म तपाईँको विरोधमा लडेँ र हाम्रो दुईटैको कलश हुँदै गयो, न मुस्लिमको मुद्दा आउँछ न केही आउँछ, हामी दुइटै लड्दैमा गयो, मुसलमानको अवस्था यस्तो छ।
हजुर मानिसहरू राखौँ अनि म यसमा म राखौँला।
किनभने माननीयज्यूको पनि उहाँ
यसमा कहीँ न कहीँ बुझाइमा फरक हुन सक्छ, बुझाइमा
बुझाइमा
ठिकै छ, ठिकै छ।
फरक हुन सक्छ चाहिँ तपाईँको बुझाइ छ, ठिक छ, त्यसमा चाहिँ कसै हजुर
होइन, मैले यसमा थपेँ के भन्दाखेरि उहाँले पनि उहाँको त्यो भित्री मनदेखि चाहिँ अब भातृ सङ्गठनमा हामीलाई भुलायो भन्ने होला होइन।
अनुरूप ठिक छ, त्यो पनि ठिक छ।
ठिक छ
अनि मैले थप्न खोजेको चाहिँ के भन्दा भातृ सङ्गठनले कतिको प्रेसराइज गर्छ पोलिटिकल पार्टीको मेन स्ट्रिम, जस्तै शीर्ष नेतालाई, जस्तै उहाँले चाहिँ प्रचण्डजीलाई कतिको ऊ गर्नुहुन्छ अथवा पोलिट ब्युरो निर्णय गराउन कतिको सक्षम हुनुभयो भातृ सङ्गठन। तपाईँले जस्तै के सामान्य अहिले प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू र उहाँको पोलिट ब्युरो केन्द्रीय लाई कतिको होइन
प्रधानमन्त्रीज्यू, म एक दुई कुरा म बढी चाहिँ हजुरको उसमा गर्ने, उहाँको कुरा पनि काट्ने होइन, आफ्नो बुझाइको हिसाबले होस्।
प्रेसर कतिको क्रिएट गर्न सक्नुभयो भन्न खोजेको होला, मलाई चाहिँ त्यस्तो लाग्यो।
रियलमा यो सबभन्दा पहिलो राजनीतिक सङ्गठन नेपाल मुस्लिम इतिहास सङ्गठन 2048 साल मङ्सिर 11 गते यो किन बनाइयो, कारण के थियो त चाहिँ? किनकि पार्टीमा त्यो टाइममा पनि उहाँको भनाइअनुसार चाहिँ मुस्लिम कम्युनिटीको लाग्नु भएको थियो त्यहाँ चाहिँ। कारण के थियो चाहिँ, जुन हिसाबले मुस्लिम कम्युनिटीको जुन सुझावहरू या उहाँको पीडा, उहाँको व्यक्तित्वको जो है जुन राख्ने जुन छ नि त, त्यो पार्टीमा पुग्ने चाहिँ देखिएन त्यहाँ। हाम्रो पार्टीले त्यो, म आफ्नो पार्टीको नितान्त चाहिँ किन गठन गरियो त्यसको बारेमा म थोरै फेरि टाइम म लिन चाहेँ। त्यो कारणले एउटा चाहिँ प्लेटफर्म दिने काम चाहिँ भयो। ल ठिक छ, मुस्लिम कम्युनिटीका पार्टीमा बुझ्न सकिएनन्, पार्टीको बारेमा यो हाम्रो समुदायको बारेमा बढी चाहिँ बुझ्नुपर्ने हो। रियलमा यो पनि हाम्रो देशको एउटा नागरिक हुन्, उहाँहरूको पीडा के हो, उहाँको समस्या के हो, सो समस्यालाई राज्यलाई पुर्याउन चाहिँ एउटा माध्यमको रूपमा यो सङ्गठन बनाइयो र उहाँको एउटा चाहिँ नेतृत्व विकासको लागि मुस्लिम कम्युनिटीको नेतृत्व विकास होस्, पार्टी ठुलो पार्टी, उहाँको हाम्रो उपमेयरजीकै भनाइअनुसार चाहिँ अब ठुलो पार्टीहरू छन्, त्यसमा कब्जा कसको कसको छन् त म यो त्यो शब्दमा प्रयोग नगरौँ, फलानुको प्रयोग जातिको बहुलता छ त्यहाँ चाहिँ, त्यहाँ उहाँहरूले गर्न दिएनन्, त्यसमा मुस्लिम कम्युनिटी कहाँ जान्छ फेरि चाहिँ। त्यसको कारणले सबभन्दा पहिलो चाहिँ यसमा चाहिँ हाम्रो पार्टीको भूमिका त्यही त्यो रह्यो। त्यो खास गरी कतिको इम्प्लिमेन्ट भयो त्यसमा चाहिँ हामी छलफल गरौँ, हामी चाहिँ त्यो समीक्षा गर्दै जाउँ, हामी चाहिँ त्यो छुट्टै कुरा भयो। यो कारण पनि त्यही थियो। हामी त्यो टाइममा एक्लै राजनीतिक सङ्गठन जहाँ पनि हामी जाँदाखेरि यो सङ्गठन कस्तो छ, यो चाहिँ हामीका यो धार्मिक सङ्गठन होइन, यो राजनीतिक सङ्गठन हो। राजनीतिक सङ्गठनको लागि तपाईँहरूले यसमा चाहिँ आउनुहोस्, त्यसमा चाहिँ जहाँ भए पनि जो मुस्लिम कम्युनिटीको के छ समस्या त्यसको उजागर गरौँ, हामी चाहिँ लिएर जाउँ। हामी चाहिँ त्यसमा हामी चाहिँ प्रत्येक पार्टीको जति जुन पार्टी थियो त्यो टाइममा चाहिँ सरकारमा, त्यसमा हामी पुग्थ्यौँ। हामी चाहिँ तपाईँ पनि आफ्नो चाहिँ हामी वकालत गर्थ्यौँ उसको चाहिँ, तपाईँ पनि जो मुस्लिम सङ्गठनको एउटा चाहिँ सङ्गठन खोल्नुहोस्, कम्तीमा केही मुस्लिम साथीहरूलाई चाहिँ अगाडि चाहिँ नेतृत्व गर्न चाहिँ मौका पाइन्छन्। त्यो चाहिँ हाम्रो एउटा चाहिँ अभियानै थियो। त्यसमा पछि चाहिँ लगभग लगभग 99% पार्टीहरूले, चाहे क्षेत्रीय पार्टी होस्, चाहे सानो पार्टी होस्, चाहे ठुलो पार्टी होस्, सबै पार्टीले जो है आफ्नो आफ्नो जनवर्गीय सङ्गठन खोलिएको छ नि त। यो चाहिँ अब त्यसको छलफल हामी गरौँ, कसैको जो जुन जिम्मेवारी पाएको साथीहरूले कतिको काम गर्नुभयो, के गर्नुभयो, त्यसमा छुट्टै कुरा हो।
होइन, त्यसको जिम्मेवारी के भन्दाखेरि धेरै भयो मन्त्री बनेको छैन अहिलेसम्म, मुस्लिम समुदायबाट मन्त्री देखिँदैन।
म त्यसमा होइन कहाँ कमजोरी भयो जुन नै मन्त्री बनेको छ नि त, यो चाहिँ हाम्रो सङ्गठनकै बन्नुभएको छ।
अनि राष्ट्रिय सभामा
हाम्रो सङ्गठनको जो पहिला सलिमिया अन्सारीजी हुनुहुन्थ्यो, सलिमिया अन्सारी पनि बन्नुभयो।
अहिले पछिल्लोचोटि
त्यो कुरामा म होइन इतिहासको गठनको बारेमा म बताउँछु नि, मलाई थाहा छ।
अब पछिल्लोको कुरा होइन, ठिक छ, त्यो टाइम त्यो चाहिँ म फ्ल्यासब्याकको कुरा गरेँ नि, पहिलाको त्यो चाहिँ सलिमिया बन्नुभयो।
सलिमिया भन्नुभयो त्यति बेला।
सेन्ट्रल कमिटीमा चाहिँ सुरुवात चाहिँ सेन्ट्रल कमिटीमा, पार्टीको सेन्ट्रल कमिटीमा आउने चाहिँ यसो व्यवस्था पनि त्यहाँ भयो, आरक्षणै भयो त्यहाँ चाहिँ। यो पहिलो उसमा चाहिँ आठौँ महाधिवेशनमा चाहिँ पार्टीले चाहिँ त्यहाँ हाम्रो स्टार्ट गर्यो बुटोलको उसमा महाधिवेशनमा, त्यो अहिले पनि कन्टिन्यू छ, अरू पार्टीमा पनि त्यसको भइरहेछ, ठिक छ। त्यो नेतृत्व गइसकेपछि त्यसको खुबी हो नि त, त्यो कतिको काम गर्नुभएछ, पार्टीले त राम्रै कामको लागि गर्नुभएछ नि त। म एउटा जिम्मेवारी पाएको चाहिँ इतिहास, नेपाल मुस्लिम इतिहास सङ्गठनको एउटा समुदायको बारेमा त्यहाँ कुरा राख्नुपर्ने हो। यही कुरामा कहीँ न कहीँ यो कुरा जुन अहिले बिचमा साथीहरूले छेड्नु भएको थियो कि कुनै पार्टीले जो है आफ्नो केन्द्रीय कमिटीको बैठकमा चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्ने हो, त्यसमा चाहिँ सिग्नेचरहरू गराइरहेको छ। मेरो पार्टीमा प्रष्ट रूपले मेरो अध्यक्षले, सद्य अध्यक्षज्यूले, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले संसदीय दलको बैठकमा, त्यो भिजुअल पनि होला हाम्रो तमाम मिडियामा, प्रष्ट रूपले उहाँले प्रष्ट रूपले भन्नुभयो उहाँ चाहिँ यो कुनै हालतमा पनि हाम्रो पार्टीभित्र हाम्रो भिजन एकदम क्लियर छ, यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो, त्यसको बारेमा आँच आउने कुनै हालतमा हाम्रो कम्तीमा पार्टीको र हाम्रो कुनै पार्टीको जो है कार्यकर्ताहरूकोबाट यो चाहिँ नहुनुपर्ने नि त कारवाहीको विषय भन्छ। प्रष्टै उहाँ राख्नुभएको थियो त्यो कुरा चाहिँ। यो मिडियामा पनि सबै ठाउँमा आइसकेको छ कुरो चाहिँ। अरू पार्टीको पनि साथीहरूले त्यस्तो चाहिँ नेताहरूले पनि बोल्नुभएछ, साथीहरूले सुन्नुभयो होला, आफ्नो आफ्नो वकालत गर्नुभएछ त्यहाँ चाहिँ। हामीले पनि त्यो ठिक छ, यताको कुनै इम्प्लिमेन्ट हुनमा कहीँ न कहीँ कमजोरी देखिएको छ नि त यो चाहिँ। त्यो अब एउटा कुरा आयो उहाँको, हाम्रो चाहिँ दाजुले भन्नुभयो कि स्थिर सरकार नभएको कारणले पनि धेरै कुरा चाहिँ बाँडफाँटको कुरा हुन्छन्, के के हुन्छन्, त्यसमा चाहिँ सङ्ख्याको कुरा हुन्छ, त्यसमा चाहिँ
त्यहाँ चाहिँ थोरै जोडौँ कि यहाँभन्दा यस्तै सरकार कति चाहिने हो र फेरि दुईवटा मेजर पार्टी छन्।
अब त्यो ठुलै चाहिँ अब केही न केही पार्टीको लिडरहरूले सोचिरहनु भयो होला, हामी हाम्रो तर्फबाट कुरा भइछ यो चाहिँ।
सीमाजी, तपाईँकैमा सीमाजी केही भन्दै हुनुहुन्थ्यो, ल सीमाजी केही थियो र तपाईँले यसमा भन्नुपर्ने?
अब
होइन, त
अनि मैले इतिहासको कुरा उठाउनुभयो नि एकछिन, सलिम अन्सारीजीको कुरा गर्नुभयो नि, हेर्नुहोस् इतिहासको निर्माण कसरी भयो।
हजुर राखौँ, हजुर हजुर हजुर
उहाँ वीरगन्जमा सम्मेलनमा हुनुहुन्थेन त्यो बेला,
थिएँ म पनि
हुनुहुन्थ्यो।
तपाईँ म पनि थिएँ नि, म केन्द्रीय सदस्य थिएँ नि।
थिएँ।
हेर्नुहोस् कस्तो चालबाजीबाट माधव नेपालले त्यो संस्थालाई हाइजेक गर्यो। महबुब शाह अध्यक्ष बन्यो, त्यो गिरिजाबाबुको नजिक मान्छे, सलिम मिया अन्सारी माधव नेपालको मान्छे। तर भयो के कुरा, मुस्लिमहरूको साझा आवाज उठाउने योबाट गठबन्धनको सुरुवात त्यही भयो। तर 3, 4, चौथो मिटिङ हुँदै हुँदै बाबु शाहले फालिदियो, सलिम अध्यक्ष भइगयो। त्यसपछि माधव नेपालजीले त्यसलाई कन्भर्ट गरेर मुस्लिम इतिहास सङ्गठन भनेर बनाइदियो। हेर्नुहोस्, उहाँले भन्नुभयो नि एउटा कुरा कि म भन्छु, तर दुःखको कुरा म भन्दैछु, 50 जना मेम्बरको बिचमा उहाँ भन्नुहुन्छ नि हाम्रो मुस्लिम गरिब हो, मेरो मुस्लिम यस्तो छ उस्तो छ। 20 जनाले भन्छ ठिक छ गरिब होला, तर 30 जनाले भन्छ त्यहाँ ए यो मलाई त जहिले पनि खालि मुसलमानको कुरा गर्छ, देशको कुरा गर्दै गर्दैन, यो त अरू जातको कुरा गर्दै गर्दैन। त्यही साम्प्रदायिकता सोच हुन्छ, त्यही सोच हुन्छ। हिजो अस्ति 2 महिना अगाडि मैले फर्मुला मन्सुरसँग भेटेको थिएँ जीवनमा पहिलोचोटि। उहाँले भन्नुभयो मसँग थियो को को मुस्लिम सङ्घको अध्यक्ष थियो, कुरा हुँदाखेरि उसले के भन्यो, अब के गर्ने, मेरो त पार्टीमा कस्तो अवस्था आयो, अब म बोल्दाखेरि यो कट्टर मुस्लिमवाद भनिन्छ, मुस्लिमको अवस्था दयनीय छ, मेरै पार्टीको मान्छे अब हिन्दू राष्ट्रको कुरा गर्छ, के गर्ने मैले पार्टीमा? फर्मुला मन्सुर जस्तो मान्छे, मन्त्री भइसकेको मान्छे उसले भनिरहेको छ, अरूको अवस्था के हुन सक्छ कुन सर भन्नुहोस् त।
ल अब यो तपाईँहरू पार्टी पार्टीमा नलड्नुहोस्। हाम्रो अर्को आजको छलफलको विषय चाहिँ के हो भन्दाखेरि यो
हजुर हजुर हजुर
होइन, मैले लडाइँ गरेको होइन,
पार्टीको होइन होइन
लजिक।
अवस्थाको कुरा मैले भनेको
मलाई भनेको बहस हुनु ठिक छ, त यो पनि राम्रै कुरा हो, बहस हुनुपर्छ, किनभने पार्टीमा तपाईँले कुरा उठाउनुपर्छ
राम्रै हो,
हो।
होइन, पछि अन्तत तपाईँले एमालेमा उठाउनुपर्छ, तपाईँले नममा, तपाईँले माओवादीमा, तपाईँले आफ्नो उसमा उठाउनै पर्छ हो नि।
किन जानकारी कसरी हुन्छ हजुरले पनि जानकारी आप तपाईँको च्यानलको माध्यमबाट चाहिँ त्यो जानकारी जाओस् कम्तीमा जो है त्यो अब कुनै पार्टीसँग उहाँ जुड्नु भएछ, उहाँ जुड्नु भएछ, हामीले के गरिरहेको छौँ यो पनि जानुपर्ने हो, त्यो चाहिँ जानुपर्छ, त्यो चाहिँ बिल्कुल सही कुरा हो।
अन्तिममा अब हामी हो सबै एउटा न एउटा पार्टीमा त संलग्न छौँ हामी। अनि यो हामी बिच अब टुङ्ग्याउनेतिर लाग्यौँ। टुङ्ग्याउनु अगाडि मेरो अहिले पनि त्यही कन्सर्न हो, सुरुमै मैले जे कन्सर्न सुरु गरेँ, हाम्रो जुन बहुसांस्कृतिक समाज छ, बहुधार्मिक समाज छ होइन, त्यो समाजमा जसरी अघि हामीले छलफल गऱ्यौँ नि, जे खालको हामीलाई अब तपाईँहरूले त प्रश्न भन्नुभयो, उहाँले अनि पारीबाट आएर पुरै दङ्गा गरिरहेछन्, हामीले त गरिरहेछौँ, तर कस्तो देखियो भन्दाखेरि त्यहीँभित्र पनि अब हाम्रो समुदायमा पनि चिरा पर्न थालेको हो कि जस्तो यहाँबाट हेर्दाखेरि फिल भयो नि त, अरूलाई पनि भइरह्यो होला। तर उहाँहरू जो मधेसमै बसिराख्नु भएको छ उहाँले भन्नुभयो होइन त्यहाँ त मलाई उहाँ महन्तजीले नै प्रोटेक्ट गरिराख्नु भएको छ भन्ने, त्यो त गजबको कुरा भयो। र हाम्रो सोसाइटीको यही हो ब्युटी होइन, इन्डियामा यस्तो छैन नि त, हाम्रो सोसाइटीको ब्युटी नै यही हो, हामीले एकअर्कालाई प्रोटेक्ट गर्छौँ, अहिलेसम्म संरक्षण गरिरहेको छौँ।
ब्युटी यही हो, छैन।
उहाँले त पञ्चायतकालदेखिकै बताउनु भयो दङ्गा होइन, इतिहास नै कोट्याइदिनु भयो। यो अवस्थामा यो सबै हाम्रो विशेषतालाई हामीले मध्यनजर राख्दै र उता दक्षिणतिरबाट आइरहेको खतरालाई हामीले केन्द्रमा राख्दै विश्लेषण गर्दै हामी अब कसरी जाने, कसरी समुदायमा जाने, हाम्रो सोसाइटीमा कसरी यो कुरा भन्ने, यो तपाईँहरूले केही सोच्नु भएको छ? किन भन्दाखेरि यो तपाईँ त त्यो क्षेत्रको नेताहरू, तपाईँ एक पालो पालो भन्नुहोस् अनि हामी आज बिदा हुन्छौँ।
म भन्छु पहिलो, मैले के सोचेको छु, पहिले राज्य जिम्मेवार हुनुपर्छ यस्तो कुराहरूमाथि। पहिले राज्यले सचेत भएर त्यस्तो कुरा नहोस् भनेर त्यो गर्नुपर्छ।
के के गर्नु पर्यो?
उसले बाहिरबाट आउने जुनसुकै गलत तत्व वा कुनै फाइटा लगाएर आउने, कुनै धर्मको नाममा आउने, त्यसको लागि राज्यको पर्मिसन छ कि छैन, उसले अनुमति लिएको छ कि छैन, त्यो गर्नको लागि बोर्डरमै रोक्नु पर्यो।
बोर्डरमै रोक्नु पर्यो,
अर्को कुरो, राजनीतिक दलहरूले आफ्नो पार्टीको भित्र आन्तरिक यो कुराहरूलाई उठाउनु पर्यो। हामी एक हौँ, हामी सबैजना एक हौँ, यस्तो किसिमको कार्यक्रमहरू आउँछ भने हामी सबैले यसको प्रतिकार गर्नुपर्दछ, तेस्रो लगाउनुपर्छ।
छलफल गर्नु पर्यो, सङ्गठनमा लगाउनु पर्यो
तेस्रो कुरो, मिडिया जुन छ नि, नेपाली सरकारी मिडिया, तपाईँलाई दुःख लाग्छ गोर्खापत्रको हेडिङ हेर्दाखेरि दुःख लाग्छ, दुई सम्प्रदायको बिचमा दङ्गा, यस्तो त लेख्नु हुँदैन नि गोर्खापत्र जस्तो
सरकारी मिडिया।
सरकारी मिडियाले नेपाली मुस्लिमहरू राम्रो छन् भने उसको इतिहास लेख्नुपर्ने, उसको राम्रो कल्चरको, उसको सोसाइटीको, उसले देशको लागि योगदान गरिरहेको छ भने खोइ खोइ कहाँ? मैले ट्याक्स पे गरेको छु त्यो नेपाल टेलिभिजन, मलाई दुःख लाग्दैन? नेपाल टेलिभिजन चलाउँछ कार्यक्रम, मन्दिरको ताप्लेजुङको चलाउने, मनकामनाको चलाउने, पशुपति दर्शनदेखि लिएर लुम्बिनी चलाउने, मुस्लिमहरूको कति कार्यक्रम उसले चलाएको छ। मुस्लिमको अवस्था मधेसमा कस्तो छ, पहाडमा कस्तो छ, मुस्लिम कस्तो राष्ट्रवादी छ, मुस्लिमको शैक्षिक अवस्था कस्तो छ, उसले के गर्नुपर्ने, यो चलाउनु नपर्ने। राज्य बेइमान छ हजुर। यहाँ मैले भन्न खोजेको यो हो, राज्यको मिडियाले हामीलाई सहयोग गरिरहेको छैन। जब मिडियाले सहयोग गर्दैन भने म कसरी कहाँ जाने? मेरो देशको मिडियाले, मैले लगानी गरेको पैसाको मिडियाले त मेरो पक्षमा बोल्नु पर्यो नि, त्यो बोलिरहेको छैन। मेरो भनाइ यो छ।
ठिक हो।
मेरो
समुदायले के गर्ने भन्नुभयो?
समुदायले, मैले भने नि, समुदायले एक सम्प्रदायको दोस्रो सम्प्रदायका सम्मानका साथ उसँग राम्रो व्यवहार गर्ने, उसँग मिलेर जाने र राष्ट्रिय एकतालाई मजबुत पार्ने। राष्ट्रिय एकता विखण्डन भयो भने यो देशलाई विखण्डनको बाटोमा अरूहरूलाई फाइदा हुन्छ, जसले नेपाल कहिले पनि स्थिर सरकार हुन सक्दैन, देश अमन चयनमा रहन सक्दैन। त्यसकारण यसलाई देशलाई अमन चयनमा राष्ट्रिय एकता मजबुत पार्नु छ भने सबै सम्प्रदायको बिचमा अन्तर्क्रिया, हामी एक हौँ, हामी एक भएर बसौँ, एक भएर हिँडौँ, एक अर्काको सम्मान गरौँ, यो वातावरण त ल्याउनु पऱ्यो नि। राज्यले पनि गर्नु पऱ्यो नि। सिडीहरूले प्रत्येक जिल्लामा त्यस्तो मिटिङहरू बोलाउनु पर्यो, नगरपालिकाहरूले बोलाउनु पर्यो, सरकारले बनाउनु पर्यो, अन्तर्संवाद गराउनु पर्यो नि। यस्तो आइरहेको छ, यसमा हामीहरूले कसरी जाने?
सबभन्दा त यसमा म उहाँको समर्थन गर्दै जो मुस्लिम कम्युनिटीमा जुन अपिल गर्नुभयो त्यसको म समर्थन गर्छु। सबभन्दा पहिला त मुस्लिम कम्युनिटीले शिक्षामा सबभन्दा पहिला ध्यान दिनुपर्ने हो, जो सबभन्दा कमजोर छ।
जुन एकदम कमजोर छ।
र राज्यले 200, फेरि म दोहोऱ्याउन चाहन्छु, राज्यले 240 वर्षदेखि जो पछाडि पारिएको, अहिले पनि हाम्रो मदरसालाई हामी जो विद्यालय भन्छौँ, हामी चाहिँ उर्दूमा मदरसा भन्छौँ, विद्यालय व्यवस्थित छन्। हाम्रो राज्यले त्यसमा ध्यान दिएको होइन। यो राज्यले ध्यान दिनुपर्ने हो, मेन स्ट्रिममा लाउनु पर्ने हो, त्यो चाहिँ भइरहेको छैन। त्यसलाई विशेष तत्काल चाहिँ अहिले शिक्षा विधेयक पनि आइरहेको छ, त्यसमा पुरै चिज समेटेर मुस्लिम समुदायलाई कसरी लिएर अगाडि बढ्ने, विशेष गरी मुस्लिम समुदायलाई म के अपिल गर्न चाहन्छु तपाईँको च्यानलको माध्यमबाट कि उहाँले शिक्षामा ध्यान दिनुपर्छ। एक गाँस कम खाने अनि शिक्षामा विशेष ध्यान दिनुपर्ने। सबै चिजको जुन हामी बिचमा तमाम चाहिँ जो खेल्ने मौका जुन छ नि त, अशिक्षाको कारणले पनि धेरै कुरा चाहिँ जो खेल्ने मौका पाउनु भएको छ। त्यसको सचेत बनाउनको लागि शिक्षै हो। शिक्षालाई चाहिँ विशेष ग्राह्यतामा राख्नुपर्ने हो, त्यो हामी अगाडि बढ्छौँ। अरू चाहिँ राज्यले उहाँले जुन एउटा कुरा भन्नुभयो, जुन हामी सबै सम्प्रदाय सबै धर्मको हिसाबले जुन एउटा सांस्कृतिक क्रियाकलाप हुन्छ त्यसमा चाहिँ जाँदाखेरि अमन चयनको साथमा जाने, त्यसमा हाम्रो कम्युनिटीको साथीहरूले पनि विशेष गरी म आफ्नो कम्युनिटीको साथीहरूले कसैको उसमा भन्छौँ त हामी यो फेक न्युजहरूमा, यो सोसल मिडियाको जो न्युजहरू हुन्छ नि त, यो चाहिँ यो धेरै डेन्जर्स पनि हुन्छ नि त। यो केही घटना घटेको हुन्छन्, केही पनि हुँदैन, त्यहाँ पनि यो मिडियाले जो त्यस्तो चाहिँ यो फेसबुकमा र अरू चिजमा चाहिँ त्यसको गलत इस्तेमाल गरेर त्यस्तो चाहिँ त्यसमा चलाक हुनुपर्ने हो। युवा खास गरी विशेष गरी युवाहरूलाई विशेष चलाक हुनुपर्ने हो। अब मुस्लिम समुदायलाई यो भन्दै कि हम वतन है हमें बेसुध न सम्झा जाए, मुस्लिम समुदायको यो पीडा हो, यो चाहिँ म व्यक्त गरेको कि हम वतन है हमें बेसुध न समझा जाए, प्यार के फूलों को बारूद न समझा जाए, प्यार के फूलों को बारूद न समझा जाए, जो मुजरिम हो उन्हें सूली पर चढ़ा दें, लेकिन हम बेगुनाह मुस्लिमों को आतंकी न समझा जाए। म यही भन्छु, म यही अपिल गर्छु, सबै मुस्लिम कम्युनिटीको तर्फबाट यो अपिल हो। यो अपिललाई विशेष गरी सबै समुदायको हामी चाहिँ सम्मान गर्दै उहाँको सांस्कृतिक उसमा चाहिँ हामी सहभागी हुँदै राम्रो चाहिँ जो है राष्ट्र बनाउनेतिर चाहिँ हामी लाग्ने हो। अब देश चाहिँ हामी अग्रसर छ, हामी चाहिँ विकासको रूपमा हामी चाहिँ काँध थापेर हामी अगाडि बढौँ, त्यही अपिल गर्दैछु। धन्यवाद।
सीमाजी,
म चाहिँ विषयवस्तु तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यसैमा केन्द्रित रहेर के भन्छु भनेदेखि कुनै पनि अराजक घटना हुन अगाडि नै, जसरी कि कृष्णाष्टमी, सरस्वती पूजाहरूमा त्यस्तो घटनाहरू घट्छन् र जसले ठुलो क्षति खेप्नुपर्ने हुन्छ। राज्यले, समुदायले र त्यहाँ स्थानीय सरकारले शान्ति समितिहरू जस्तो के बनाउनु पऱ्यो, पहिले गठन होस् त्यो, अनि उसले अलि राम्रोसँग निगरानी गरोस्, किनभने भइसकेपछि भन्दा हुन अगाडि चाहिँ अलि सजग हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ जरुरी छ, आवश्यक छ। र जुन किसिमले यो अब स्पष्टै भनौँ भने जुन आरएसएसका जुन मोबिलाइजरहरू छन् नि, घुमिरहेका छन् नि, उनीहरू पेड पनि हुन् कि, यतिकै कसैसँग फुर्सद हुँदैन होइन, त्यस्ता त्यो माथि चाहिँ रोक लगाउनु पर्यो। उनीहरूको छुट्टै सङ्गठन छ जसले हाम्रा युवाहरूलाई भड्काउँछन्, उनीहरूलाई पनि आफूमा संलग्न गराउँछन्, साम्प्रदायिकता सिकाउँछन्। त्यसमाथि पनि अलिकति नियन्त्रण हुनु पर्यो, राज्यको नजर त्यहाँ हुनु पर्यो। र यसरी कसरी यसलाई समाधान गर्न सकिन्छ? किनभने पारीसँग हामीलाई मतलब छैन। हामी नेपालको बोर्डरभित्र हाम्रो जुन सद्भाव छ, एकअर्कासँगको माया प्रेम छ, त्यो चाहिँ सधैँ रहिरहोस् र त्यो चाहिँ नखलबलियोस्। त्यसरी चाहिँ राज्यको पनि ध्यान आकर्षण हुनुपर्छ। र बुद्धिजीवीहरू, पोलिटिकल लिडर्सहरू भए उहाँहरूको इन्फ्लुएन्स धेरै हुन्छ, धार्मिक गुरुहरू भए सबैले चाहिँ अलिकति यसमा इनिसिएसन लिनैपर्छ जस्तो लाग्छ। जसरी कि जुन सेनाहरू मोबिलाइज भइरहेछन् तिनीहरूमाथि नियन्त्रण, नेपाल सेना मात्रै त छ नि, अरू सेना कसरी आयो त? उनीहरूलाई कसले अथोरिटी दियो त? माओवादीले हतियार बिसाएपछि त कुनै अर्को सेना त छैन हामीसँग।
तपाईँले अघि नाम लिएको धार्मिक सेनाहरू भन्नुभएको।
हो, धार्मिक सेनाहरू जुन छन् नि, त्यसपछि उनीहरूले सरकारले राज्यले अलिकति राम्रो नजर राख्नुपर्ने हुन्छ, किनभने त्यो त एउटा ठुलो अपराध हो नि, होइन? भनेपछि एउटा राज्यको पक्षबाट सशक्त रूपमा धर्मको ठेक्का लिएर अगाडि बढाएको छन् नि त उहाँहरू, बोलबमका ग्रुपहरू भए, होइन? अब हामीले हेर्ने नजर जुन राम्रो नजर थियो नि, त्यसो पनि अलिकति डिस्टर्ब हुन्छ कि यो चाहिँ गलत रहेछ। अब धार्मिक वस्त्रमा मान्छेहरू देख्नु बित्तिकै ओहो यिनीहरू त भगवा ग्रुपका रहेछन्, त्यस्तो खालको सोच आउन थालिसक्यो नि त। नेपालमा किन त्यस्तो आउने? त्यस्तो खालको घटनाहरू नहोस् र हुन अगाडि नै हामीले कुनै इनिसिएसन लिइसक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यतातिर चाहिँ अलिकति स्थानीय सरकारको चाहिँ ध्यान आकर्षण जरुरी छ त्यहाँ।
अब यसमा चाहिँ मेरो राय के छ भने हाम्रो यो बहुसांस्कृतिकताको जुन मूल मर्म छ त्यसलाई चाहिँ अब जीवन्त राखिराख्नुपर्छ। त्यसको निम्ति हामीसँग अब तिनै तहको सरकार छ अहिलेको संविधानले चाहिँ उ गरे अनुसार होइन, त्यो प्रावधान अनुसार तिनै तहको सरकार चाहिँ प्रोएक्टिभ हुनु पर्यो। यसमा यी विगतका लेसनहरू चाहिँ बाट सिकेर केही चाहिँ सहजीकरण समिति टाइपको प्रोएक्टिभ भएर बनाइराख्यो भने भोलि घटना भएपछि पनि त्यसलाई उ गर्न सकिन्छ। फेरि अर्को कुरा के छ भने राज्यसँग त चाहिँ हाम्रो चाहिँ इन्टेलिजेन्स ग्रुप पनि हुन्छ, त्यस्तो गलत चिजहरूमा त लिएर कारबाही गरेर हामीले मुस्लिम भयो भनेर उसलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने छैन, तर एउटा मुस्लिम गलत भयो भनेर 99 मुस्लिमलाई त उ गर्न पाइएन नि। त्यो भएर त्यो प्रोएक्टिभ भएर लाग्नुपर्छ। र मुख्य चाहिँ नागरिक समाज, त्यो मान्छेले जोड्नु भएको थियो, हामीले शिक्षामा जो जसले सकिन्छ हजुरहरूले मिडियाबाट गरिरहने, हामी चाहिँ यस्तो चाहिँ अभियन्ताहरू पोलिटिकल उसमा चाहिँ लागेका मान्छेहरूले हामीले हाम्रो ठाउँबाट गरिरहने र एक किसिमको सबैतिरबाट कलेक्टिभली हामीले चाहिँ शिक्षालाई जोड दिन सकियो भने अनि त्यस पछाडि यो चिजहरूले चाहिँ हामी निरुत्साहित गर्न सक्छौँ। र जुन हाम्रो सदियौँदेखिको जुन धार्मिक सहिष्णुता छ, पारस्परिक एउटा चाहिँ के अरे चाहिँ विश्वास ट्रस्ट छ, त्यसलाई चाहिँ अझ स्ट्रङ बनाउँदै लान सकिन्छ। अब चाइना त्यत्रो देश छ, 95% हान जातिको मान्छे छन्, 1 करोड 32 करोड छ। अब हामी यति सानो देश छौँ, यहाँ त यत्र यत्र चाहिँ के अरे बहुसांस्कृतिकता यत्रो यत्रो विधि छ, यसलाई मेन्टेन गर्नु नै फेरि अझै हजुरले भन्नुभएको थियो त्यो ब्युटी हो हाम्रो नेपालको, त्यो ब्युटीलाई त्यो आइडेन्टिटीलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। यसमा हामी सबैको
हस् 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 तपाईँहरूलाई होइन
म त धन्यवाद दिन्छु हिमाल खबरलाई, जुन सरले यस्तो विषय राखिदिनु भयो। हिमाल खबरले यस्तो गरोस्, अगाडि पनि बढाओस्।
हामीले गर्दै आइरहेछौँ, यो हामीले गर्दै आइरहेछौँ।
त तपाईँले हिम्मत गर्नुभएछ, त्यसको लागि तपाईँलाई, तपाईँको
ल होइन,
यहाँलाई मुरी मुरी धन्यवाद।
टिमलाई, तपाईँको म्यानेजिङलाई धन्यवाद छ।
तपाईँ चारजना प्रबुद्धहरूलाई चाहिँ प्रबुद्ध व्यक्तित्वहरू आइदिनु भयो यहाँ। अब तपाईँहरूको यो कुरा हाम्रो छलफलमा आज यो फर्स्ट कार्यक्रम तपाईँहरूबाट सुरु गरेँ मैले।
तपाईँलाई पनि शुभकामना पनि फर्स्ट।
तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसबारेमा आजको छलफलमा तपाईँहरू पनि केही भाग सहभागी हुनुहुन्छ अथवा यसमा केही भन्न चाहनुहुन्छ भने हामीलाई लेख्नुहोस्। अरू छलफलमा पनि तपाईँहरूसँग म आउने नै छु। ततिन्जेलसम्मको लागि यहाँहरू हामी चारजना प्रबुद्धलाई आज बिदाबारी गरौँ र तपाईँहरू पनि अब यो हेरिराख्नु हुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।